मैले चाहिँ तपाईँहरूको जुन जर्नी छ एनआरबीमा जब गर्ने भन्ने जुन तपाईँहरूको जर्नी छ, त्यसमा मैले अलिकति सपोर्ट मात्रै गर्ने हो। त्यो सपोर्टलाई लिएर तपाईँहरू कहाँसम्म पुग्ने भन्ने कुरा it all depends on you है, तपाईँ आफैमा भर पर्छ। सो मैले त्यो अलिकति सहयोग गर्ने हो। यति भन्दा म थोरै तपाईँहरूलाई सिलेबसमै लान्छु सुरुमा, फेरि विदाउट सिलेबस हामी कहाँ गएको जस्तो हुन्छ होइन, एउटा डेस्टिनेसन यसले फिक्स गर्छ सिलेबसमा गए पछाडि। सो अब सबैजनालाई फेरि पनि स्वागत गर्दै मैले एकचोटि तपाईँहरूलाई थोरै सिलेबसमा लगेँ है। यसो हुन्छ, अब क्वेसन आन्सर बेसिसमै गरौँ भनेर सबैजना एग्री हुनुहुन्छ भने मैले त्यही अनुसार म्याटर तपाईँहरूलाई प्रोभाइड गर्छु। होइन सर ओभरअल सबै पढौँ भन्नुहुन्छ भने त्यही अनुसार लान्छु होइन। अब यो चाहिँ क्वेसन आन्सर बेसिसमा गर्दाखेरि ठ्याक्कै क्वेसन आन्सर त होला, तर ठ्याक्कै सबै कुरा कभर नभयो भने चाहिँ प्रब्लम हुनसक्छ। सो अब तपाईँहरूले जे भन्नुहुन्छ त्यही तरिकाले डिल गरौँ ल। आज चाहिँ मैले ओके ल एकैछिन है त, हाम्रो यो सिलेबस इकोनोमिक्स पार्ट चाहिँ पेपर 2 को लागि यता। ओके ल, सो यति हाम्रो 9वटा पार्ट टपिकहरू छ। हुन्छ हुन्छ ठिकै छ। अब आज म त्यसरी गएन होइन, आज फर्स्ट क्लास भएको भएर तपाईँहरूसँग एकछिन कुरा पनि गरौँ अनि कुन तरिकाले जाने छलफल पनि गरौँला भन्ने आधारले म आएको हो। ल ओके, सो जस्तो अब हाम्रो 9वटा टपिक छ, नाम मात्रै 9वटा, यो भित्र धेरै कुराहरू छन् चाहिँ फेरि मैले सुरुमै तपाईँहरूलाई डराएको होइन धेरै छन् भनेर होइन। कन्सेप्ट अफ इकोनोमिक्स भन्ने टपिक सुरुमा राखिदिएको छ हामीलाई। अब त्यसमा चाहिँ हामीले इकोनोमिक्स के हो भनेर थोरै यसको नेचर एन्ड ओरिजिनको कुरा गरेर त्यस पछाडि यसको विषयवस्तुलाई अलिकति टच गर्दै हामी माइक्रो म्याक्रोमा जान्छौँ, किनभने माइक्रो म्याक्रो भनेको ओभरअल सब्जेक्ट म्याटर हो। अहिले चाहिँ हामीले स्पेसली आफ्टर 1930s इकोनोमिक्सलाई दुईवटा पार्टमा डिभाइड गरेर स्टडी गरिन्छ। For the complete study of economics it is being divided into micro as well as macro. So त्यो माइक्रो म्याक्रो डिभाइड गरुन्जेलसम्मको फाउन्डेसन के हो तपाईँले त्यो अलिकति बुझ्नुपर्छ। इक्जाममै आउने भन्ने कुरा चाहिँ हुँदैन होइन। अब यो हुन तपाईँ ठ्याक्कै इक्जाम अगाडि हुन्छ, त्यही भएर यही आउँछ भन्ने पनि ठ्याक्कै मलाई पनि थाहा हुन्न, तपाईँहरूलाई पनि थाहा हुन्न होइन। तैपनि हामीले अब एज पर our syllabus त्यही तरिकाले जान्छौँ। सो इकोनोमिक्सको थोरै हामी यसका जस्तो क्वेसन के के पनि हुनसक्छ भन्दाखेरि अर्थशास्त्रलाई परिभाषित गर्दै भन्यो भने what is economics भनेको, अथवा अर्थशास्त्रका विभिन्न परिभाषाहरूलाई उल्लेख गर्दै अर्थशास्त्रको सबैभन्दा मुख्य परिभाषा अथवा महत्त्वपूर्ण परिभाषा कुन हो भन्ने तरिकाको क्वेसन हुनसक्छ। डिफ्रेन्ट इकोनोमिस्टहरूले डिफ्रेन्ट डेफिनेसन दिएको छ, संसारभरि हामीले त्यही डेफिनेसन फलो गर्छौँ, representative definition are there. So we will explain which definition may be the best one. अनि यो टाइपको कुराहरू हुनसक्छ, कम्पेरिजन गर भन्ने कुराहरू हुनसक्छ। सो त्यो हुँदै पहिला हामी nature and concept of economics develop गर्छौँ। त्यस पछाडि हामी कुनै न कुनै आधारमा इकोनोमिक्सको सब्जेक्ट म्याटरलाई क्लासिफाई गरिन्छ। बेसिकली हामीले तिनवटा फाउन्डेसनहरू हेर्छौँ, बेस्ड अन थ्री फाउन्डेसन्स अथवा तिनवटा बेसिसमा हामीले इकोनोमिक्सको सब्जेक्ट म्याटरलाई डिल गर्नुपर्ने हुन्छ। So one of the basis is modern basis अथवा मोडर्न अप्रोच भन्ने हुन्छ। त्यो मोडर्न अप्रोचमा चाहिँ माइक्रो र म्याक्रो भनेर हामीले अर्थशास्त्रलाई डिभाइड गर्छौँ। So as a part of economics what is concern with micro, अरू माइक्रोले के कुरा हेर्छ अनि म्याक्रोले के कुरा हेर्छ, यी दुईटाका विषयवस्तु के हुन्, अनि विभिन्न माइक्रो इकोनोमिक्सका सब्जेक्ट म्याटर के हुन सक्छन्, यसले के के कुरा कभर गर्छ, म्याक्रोले के कुरा कभर गर्छ, यो कुरा पनि सर हामी डिल गरेर यो फर्स्ट पार्ट हामीले सकाउँछौँ। त्यस पछाडि फ्यासेट्स अफ नेप्लिज इकोनोमी भनेर छ, नेपालको अर्थतन्त्रका क्षेत्रहरू भनेर यसले खास खोजेको चाहिँ। अब यसबाट तपाईँहरूलाई अलिकति डेटा बेस्ड एनालाइसिस गर्नुपर्ने हुनसक्छ। त्यस पछाडि अब यो टेक्स्ट बुकहरू अथवा यो प्रिपरेसन बुकहरू तपाईँहरूले मार्केटमा हेर्नुभयो भने अब यसमा चाहिँ ओभरअल भएभरको सबै राखिदिएको छ, त्यति कुरा हामीले जान्नु पर्दैन। यहाँबाट चाहिँ तपाईँहरूलाई मेन जान्नुपर्ने भनेको हाम्रो एउटा स्ट्यान्डर्ड छ क्या, नेपालको होस् अथवा संसारको जुनसुकै देशको होस्, हामीले इकोनोमिक एनालिसिस गर्दाखेरि चार पाँचवटा क्षेत्रहरू हुन्छ अर्थतन्त्रको। जस्तै एउटा रियल सेक्टर भन्ने हुन्छ जो चाहिँ उत्पादन, त्यस पछाडि रिसोर्स इम्प्लोइमेन्टसँग रिलेटेड सेक्टर हो होइन। त्यहाँभित्र चाहिँ हामीले जस्तो तपाईँहरूको यो प्रिपरेसन बुकहरूतिर चाहिँ एग्रिकल्चर, इन्डस्ट्री, यो पपुलेसन सबै कुराहरू धेरै राख्दा देखिन्छ यो फ्यासेट्स अफ नेप्लिज इकोनोमीमा। खासमा त्यो भित्रका कम्पोनेन्ट हुन्, त्यसलाई चाहिँ रङ भन्न पाइएन, त्यो चाहिँ कम्पोनेन्ट हो होइन। अब यसलाई डिफ्रेन्ट बेसिसमा जान पाइयो। सो मैले चाहिँ के सजेस्ट गर्छु तपाईँहरूलाई भन्दा हामीले चाहिँ वर्ल्ड ब्याङ्कका रिपोर्टहरू हेर्दाखेरि अथवा इन्टरनेसनल इन्स्टिट्युसन, इन्टरनेसनल अर्गनाइजेसनदेखि हाम्रा नेसनल रिपोर्ट हेर्दाखेरि अर्थतन्त्रलाई चार पाँचवटा क्षेत्रमा विभाजन गरिन्छ क्या। बेसिकली एउटा रियल सेक्टर भन्ने हुन्छ, वास्तविक क्षेत्र भन्ने हुन्छ, त्यस पछाडि अर्को चाहिँ हाम्रो पब्लिक सेक्टर भन्ने हुन्छ, भनेको गभर्मेन्ट सेक्टर जसले चाहिँ रिसोर्सेस, पब्लिक रिसोर्स कसरी म्यानेज गर्ने भन्ने कुरा सिकाउँछ। अनि त्यस पछाडि अर्को भने हाम्रो मोनेटरी सेक्टर हुन्छ। मोनेटरी एन्ड फाइनेन्सियललाई दुइटालाई एउटैमा राख्न सक्छौँ। यसले चाहिँ एनआरबीले गर्ने कामहरू, त्यस पछाडि ओभरअल ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको के छ त अवस्था, ती कुराहरू देखाउँछ भने अर्को हाम्रो एक्सटर्नल सेक्टर हुन्छ, बाह्य क्षेत्र भन्छौँ। त्यसमा चाहिँ हाम्रो फरेन ट्रेडका कुराहरू, ब्यालेन्स अफ पेमेन्टका कुराहरू, एक्सचेन्ज रेटका कुराहरू अनि विदेशी मुद्रा सञ्चितका कुराहरू, यी सबै कुरा त्यो भित्र पर्छन्। सो ती क्षेत्रहरूको अवस्था के छ र ती क्षेत्रले के खालको अवस्था देखाइरहेको छ त अहिले हाल अर्थतन्त्रको सिनारियो के देखाउँछ भनेर फ्यासेट्स अफ नेप्लिज इकोनोमीमा हेर्नुपर्छ। अनि त्यसले दिएका सकारात्मक साइड के के हुन्, नकारात्मक साइड अथवा च्यालेन्जेसहरू के हुन् र ती च्यालेन्जहरूलाई कसरी हामीले ओभरकम गर्न सक्छौँ भन्ने कुरा त्यो पार्टभित्रबाट क्वेसन हुनसक्छ। सो यो चाहिँ इम्पोर्टेन्ट क्वेसन हुनसक्छ है। अहिलेको तत्कालीन चुनौतीहरू के हुन्, हुन त अब च्यालेन्जेस अफ इकोनोमिक डेभलपमेन्ट भनेको छ, त्योभित्र ओभरअल सबै च्यालेन्ज हामीले हेर्छौँ भन्दा अब यो चार पाँचवटा सेक्टरलाई नै त्यहाँभित्र हाल्न पाइयो। सो त्यसमा म आउँला। अनि त्यस पछाडि अर्को थर्ड भने म्याक्रो इकोनोमिक इन्डिकेटर्स। अब यो ओपन क्वेसन हुनसक्छ कि यहाँबाट भन्नुको मिनिङ तपाईँहरूलाई चाहिँ what are the major macro economic indicators, explain current scenario of Nepalese economy based on those indicator भनेर क्वेसन सोधिदिन सक्छ है। त्योभित्र त थुप्रै राखिदिएको छ, तर हामीले चाहिँ मेजर इन्डिकेटर के के हो भन्दाखेरि तपाईँहरूले यही मैले अघि भनेकै चारवटा सेक्टरका एक दुई दुईवटा मेन मेन कुराहरू चाहिँ छुटाउनु हुने यत्तिकै ओपनली क्वेसन सोध्यो भने, नत्र अब based on GDP, GNP and per capita income explain Nepalese economy भनिदिन पनि सक्छ। सो जिडिपी राखिदिएको छ, जिएनपी छ, ह्युमन डेभलपमेन्ट इन्डेक्स छ, per capita income, investment, consumption, saving अनि इन्फ्लेसन छ, public debt, foreign trade, remittance, balance of payment, price index र फरेन एक्सचेन्ज। यति सबै कुराहरू हामीले एज अ इन्डिकेटर पढ्नुपर्छ। अब यी सबै कुराहरू वान बाई वान जाँदाखेरि टाइम धेरै कन्ज्युमिङ हुन्छ। सो मैले चाहिँ यो थर्ड पार्टमा चाहिँ के गर्छु भन्दा म्याक्रो इकोनोमिक इन्डिकेटरको अब यो प्रत्येक टपिकमा चाहिँ एक दुईवटा एक दुईवटा क्वेसन कभर हुने गरेर तपाईँहरूलाई 9-10 वटा क्वेसनहरू एउटा ओभरअल क्लास अथवा दुईवटा क्लास जतिमा यो थर्ड टपिक चाहिँ डिल गर्नुपर्ने हुन्छ। यहाँबाट के कस्तो कस्तो खालको फेरि त्यही क्वेसनले नै सबै चिज कभर गर्छ भन्ने छैन होइन, त्यो सर सबै कुरा टच हुने गरी हामी हेर्छौँ। अनि त्यस पछाडि मोनेटरी एन्ड फिस्कल पोलिसी, यो दुईवटा पोलिसीका डिफ्रेन्ट टुल्सहरू सबै तपाईँहरूलाई थाहा छ। मोनेटरी र फिस्कल पोलिसी भन्ने एकदमै कमन टपिक जस्तै भइसकेको छ, तैपनि अब यो भित्र हामीले कसरी यिनीहरूले काम गर्छ त होइन, यी भित्रका टुल्सहरू के हुने, के उद्देश्यको लागि यी पोलिसीहरू फर्मुलेट गर्छ, यी दुईवटा पोलिसी बिच कस्तो खालको सम्बन्ध हुनुपर्छ, त्यहाँसम्मका थोरै कुराहरू हामीले टच गर्छौँ है। ओके, अनि अर्को चाहिँ challenges of economic development in Nepal, आर्थिक विकासका मुद्दाहरू के हुन्, आर्थिक विकासका चुनौतीहरू के छन् अहिले, ती चुनौतीहरूलाई कसरी चिरफार गर्न सकिन्छ भन्ने खालको क्वेसन यहाँबाट हुनसक्छ। त्यस पछाडि प्लानिङ एन्ड इकोनोमिक डेभलपमेन्ट, त्यस पछाडि प्लानिङका कुराहरू हामीले जोड्नुपर्ने हुन्छ र यसलाई चाहिँ आर्थिक विकाससँग कसरी एसोसिएट गर्न पाइयो, कस्ता खालका चुनौतीहरू छन्, अनि नेपालमा चाहिँ किन प्लानिङ डेभलपमेन्ट भनेको हाम्रो मोर देन 65 इयर्स भइसकेको छ Nepal being implemented or has been implementing periodic plannings, तर हाम्रो चाहिँ अझै पनि त्यसले सोचेको जस्तो उपलब्धि हासिल गर्न सकेको छैन, कहाँनिर विकनेस छ, के कुरामा करेक्सन गर्नुपर्छ टाइपको क्वेसन हुनसक्छ। हुन्छ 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 हजुर, हस्। त्यस पछाडि अर्को चाहिँ गभर्मेन्ट बजेट। सो अब गभर्मेन्ट बजेट किन चाहिन्छ त, यसको महत्त्व के छ, बजेटले के के कुराहरू समावेश गर्दछ, यसका कम्पोनेन्ट्सहरू के हुन्, यो कति प्रकारको कस्तो खालको हुन्छ बजेट, अनि यसको युजेज, यसको महत्त्व, यसको फाइदा एडभान्टेज के छ त अर्थतन्त्रमा, अनि अहिलेको बजेटका सकारात्मक र नकारात्मक पक्षहरूको चिरफार गर्नुहोस्, यो टाइपको क्वेसन हुनसक्छ, त्यो पनि हेर्छौँ भने। अनि वित्तीय क्षेत्र सुधार कार्यक्रम त्यो के हो, त्यसका उपलब्धिहरू के हुन्, त्यो किन चाहिएको हो नेपालमा, त्यसको औचित्यता के हो, त्यसका अचिभमेन्ट्सहरू हामीले के फिल गर्न सक्छौँ, यसका लिमिटेसन के हुन सक्छन्, त्यो पार्टमा हामी जान्छौँ। फाइनेन्स सेक्टर रिफर्म र at the end we have role of international financial and monetary institutions like World Bank, ADB छ होइन, एआइबी छ, आइएमएफ छ। सो यो एउटा दुइटाको मात्रै पनि आउन सक्छ, सबै एकैचोटि यो सबैको रोल के हुन्छ भन्ने क्वेसन पनि हुनसक्छ। ओके, अब कति साथीहरूले हिजो नोट लिनुभएको होला होइन, सबै इकोनोमिक्सको पार्ट सबै कुरा कभर छैन त्यसमा, मैले थोरै त्यसमा क्लियरिफाई, यदि तपाईँहरू हुनुहुन्छ नोट लिएको साथीहरू हुनुहुन्छ भने यो role of World Bank ADB यो चाहिँ राख्न पाइएको छैन नोटमा होइन, त्यो चाहिँ अब म तपाईँहरूलाई प्रोभाइड गर्छु यो लास्ट टपिक। त्यस पछाडि यो प्राइस इन्डेक्स भन्ने छ नि, हो यो प्राइस इन्डेक्सको पनि खासमा कन्ज्युमर प्राइस इन्डेक्स र होलसेल प्राइस इन्डेक्स भनेर हामीले नेपालमा प्राइस इन्डेक्सेसहरू मेजर गर्छौँ अथवा नेपाल राष्ट्र ब्याङ्कले मेजर गर्छ। त्यो दुइटा कुरा मैले थोरै चाहिँ यता इन्फ्लेसनमा राखिदिएको छु, यदि त्यहाँबाट त्यसलाई पिक गर्न सक्नुभयो भने त्यहीँबाट राख्न पाइन्छ, नत्र त्यसको पनि छुट्टै डिस्कसन गर्न सक्छौँ। इन्डिकेटर छ हजुर, इन्डिकेटर नहुने कुरै भएन, मेन पार्ट हो इन्डिकेटर भने, इन्डिकेटर छ, जिडिपी जिएन सबै छ इन्डिकेटरहरू, मैले डेटा सहित राखिदिएको छु, के गर्नु मजाले छ सबै चिज। अथवा त्यहाँ प्रिन्ट नभएको होला, मैले चाहिँ सबै पठाएको छु, यदि छैन भने एकचोटि हेर्नुपर्छ। ओके ल, अब मैले यति भने ओभरभ्यू यो हो हाम्रो सिलेबसको। अब यी कुराहरू सकेसम्म तपाईँहरूलाई यहाँबाट सबै चिज कभर हुने गरी मैले लान प्रयास गर्छु। कहीँ कतै समस्या भयो बुझ्नु भएन भने चाहिँ सोध्नु होला है, अप्ठ्यारो नमान्नु होला सोध्नको लागि, सोध्न पढ्न आउनुभएको छ है। ओके, अब बोथ मिडियममा नेपालीमा कम्प्लिट छैन, इङ्ग्लिसमा बल्ल तल्ल कम्प्लिट गर्न सकेको होइन, त्यो पनि कतिपय कुराहरू मैले सोचेको लेभलमा अझै भएको छैन। अब इङ्ग्लिसको चाहिँ त्यो एउटा टपिक दुईवटा टपिक अलिकति बाँकी छ, त्यसलाई मैले पहिला कम्प्लिट गर्छु आजसम्म, अनि त्यसलाई त्यसपछि नेपालीमा पाउनुहुन्छ तपाईँहरूले है, नेपालीमा प्रोभाइड गर्छु। ल यति भन्दै मैले चाहिँ अब कन्सेप्ट अफ इकोनोमिक्सबाट स्टार्ट गर्छु है त। सो यो सबै कुराहरू तपाईँहरूले पढ्ने म्याटर इनफ छ, मैले जस्ट यहाँबाट के हो त मेन कुराहरू भनेर गाइड गर्छु। यहाँ मसँग एउटा मैले यही फाइल नै सेयर गर्छु ल अहिलेलाई, यहाँ यत्तिकै बोल्नुभन्दा यहाँबाट केही न केही कुराहरू तपाईँहरूलाई आइडियाहरू आउँछ। ओके, सो देख्दै हुनुहुन्छ होइन, वर्ड फाइल सेयर भएको छ नि है। एकचोटि can any one confirm, देख्नुभएको छ है? Okay okay okay, thank you. ल अब त्यसो भए यो फर्स्ट पार्टमा अहिले अब कति टाइम गर्न सक्छौँ हामी त्यसमा डिल गरौँ है त। ल अब जस्तो यो फर्स्ट पार्ट भनेको हाम्रो नम्बर 1 भनेर सिलेबसमा जुन पार्ट दिएको छ, सो त्यसमा चाहिँ concept of economics, micro and macro भनेर हाम्रो सिलेबसमा दिएको छ। सो मैले तपाईँहरूलाई अघि पनि भने हामीले इकोनोमिक्स भने के हो र यो माइक्रो र म्याक्रो भनेर त्यहाँ पुगुन्जेलसम्मको थोरै जर्नीको बारेमा हामीले जान्नुपर्छ। त्यो भनेको तपाईँहरूले अब यो किन पनि सोध्न सक्छ, किन यहाँ मैले तपाईँहरूलाई नोटमा यो कुरा राख्दैछु त भन्दाखेरि खासमा हाम्रो एनआरबीले यो खोजेको +2 लेभलको एजुकेसनल क्वालिफिकेसन अनि 11-12 पढुन्जेल इकोनोमिक्समा के के कुरा पढिसकेका हुन्छ त्यो त मिनिमम क्राइटेरियाभित्र पर्यो। सो अलिकति तपाईँहरू यो एनआरबीको एसिस्टेन्ट लेभल भने पनि क्वेसन चाहिँ अलिकति एनालिटिकल आउँछ र आन्सर पनि अलिकति हामीले त्यही तरिकाले दिनुपर्छ। अरू ब्याङ्कमा इक्जाम दिँदा र यहाँ इक्जाम दिँदा अलिकति फरक चाहिँ हुन्छ होइन। अरूमा त्यति धेरै क्वालिटीमा हामीले क्वालिटी त जहाँ पनि चाहिन्छ, त्यसको मतलब यता एनआरबीको कम्पेरिजनमा अरूमा चाहिँ त्यति धेरै टफ नहोला, यहाँ चाहिँ अलिकति कम्पिटिसन पनि त्यही लेभलको हुन्छ र पढ्ने साथीहरू पनि अलि मेहनत गर्नुपर्ने खालको। नेपाली मिडियम, म नेपालीमै बोल्दैछु होइन। ओके, आउँछ आउँछ हजुर, भाषाले फरक नपर्नु पर्ने हो क्या। अझ एनआरबी तयारी गर्ने मान्छेहरूलाई त भाषाले रोक्नु पर्दैन क्या। भाषा म नेपाली पनि छ यहाँ हेर्नु त, नेपाली पनि छ यहाँ देख्नु पनि होइन, म नेपालीमै बोलिरहेको छु, म धेरै कुरा नेपालीमै भन्छु। तपाईँहरूलाई यो कन्सेप्ट बुझाउनु छ, यो टपिक फेरि अलिकति गाह्रो मान्नुहुन्छ, सुरुमै यही टपिकबाट स्टार्ट गर्दैछु। हामीले अर्थशास्त्र के हो, यो कसरी सुरुवात भयो र यसलाई चाहिँ अर्थ यो सूक्ष्म र बृहत अर्थशास्त्र भनेर पुगुन्जेलसम्म के के कुरा भए थोरै जान्नुपर्छ कि। त्यो के के कुरा भए भन्नको लागि हामीले चाहिँ 1776देखि 1932सम्मको चाहिँ परिभाषाहरू के के हुन् त, रिप्रेजेन्टेटिभ डेफिनेसन्सहरू के हुन्, ती सबै कुरा सर आज क्लासमा बुझाउँछु मैले है। अनि त्यो डेफिनेसनहरूको कम्पेयर गर्छौँ हामी, कुन डेफिनेसन ठिक छ के छ भन्ने कुराहरू पनि हेर्छौँ। त्यो पनि क्वेसन भइदिन सक्छ क्या। अब टपिक यदि धेरै छ, क्वेसन जम्मा 4-5 वटा आउने हो, त्यही भएर जे पनि आउन सक्छ। त्यसको लागि हामीले पहिला फुलफिल त गर्नु पऱ्यो नि बेसिक कुराहरू। ओके, सो मैले यहाँ origin of economics, definitions of economics, foundation of micro and foundation of macro भनेर यति चारवटा कुरा राखिदिएको छु। अब यो जुन हामीले अहिले अर्थशास्त्र भनेर खुब चासो राख्छौँ, पढ्छौँ अथवा चाहेर नचाहेर पढिरहेका छौँ, यो विषयको ओरिजिन भन्ने चाहिँ ग्रिक वर्ड ओइकोनोमिकस भन्ने वर्डबाट आएको हो, जसको अर्थ भने हाउस होल्ड म्यानेजमेन्ट भन्ने हुन्छ है। यो ग्रिक वर्डको, ग्रिक ल्याङ्ग्वेजको वर्ड हो ओइकोनोमिकस भन्ने, त्यसको इङ्ग्लिस ट्रान्सलेसन इकोनोमिक्स भयो र ग्रिक ल्याङ्ग्वेजमा चाहिँ यसको मिनिङ भने हाउस होल्ड म्यानेजमेन्ट, घर गृहस्थी व्यवस्थापन भन्छौँ हामी। के हो त घरको यो हाउस होल्ड म्यानेजमेन्ट भने के हो भन्दा कुनै पनि एउटा फ्यामिलीमा इन्कम लिमिटेड हुन्छ, समस्या त्यहीँबाट आउँछ क्या। तपाईँ हाम्रो प्रत्येकको फ्यामिलीमा इन्कम लिमिटेड हुन्छ, त्यो लिमिटेड इन्कमलाई कसरी मोबिलाइज गर्ने, कसरी परिचालन गर्ने भनेर एकजना फ्यामिलीको हेड हुनुहुन्छ प्रत्येक फ्यामिलीमा, अनि त्यो फ्यामिलीको हेडले जे भन्नुहुन्छ त्यही तरिकाले हामीले रिसोर्सेस मोबिलाइज गर्छौँ र आफ्ना आवश्यकताहरू सकेसम्म फुलफिल गर्न चाहन्छौँ अथवा गर्न प्रयत्न गरिरहेका हुन्छौँ। त्यो भनेकै अर्थशास्त्र हो भनेर यसको सुरुवाती चरणको अर्थ हो यसको है। सो हाउस होल्ड म्यानेजमेन्ट भने चाहिँ के हो त भन्दा कुनै पनि घर परिवारमा सीमित स्रोत साधन उपलब्ध हुन्छन् अथवा ती सीमित मात्रामा उपलब्ध भएका स्रोत साधनलाई परिचालन गरेर घर परिवारका अधिकतम आवश्यकताहरू परिपूर्ति गर्न सकिन्छ, गर्नुपर्छ। त्यसको लागि चाहिँ एउटा म्यानेजमेन्ट गर्ने जिम्मा भएको घरमुली हुनुहुन्छ, प्रत्येक घरमा एकजना हाउस होल्ड हेड हुनुहुन्छ। सो हाउस होल्ड हेडले how household has been managing the household affairs regarding utilization of economic resources, that is the initial meaning of economics है। सो त्यो चाहिँ यसको फाउन्डेसनल हो। अब त्यस पछाडि यसलाई त्यतिमा मात्रै कन्फाइन्ड राखियो कुनै बेला जब यसको ओरिजिन भयो, अनि यसलाई अब अझ एज अ सब्जेक्ट म्याटरको रूपमा अलिकति सिस्टमेटाइज गर्ने काम, अलिकति पपुलर गर्ने काम चाहिँ ग्रिक फिलोसोफरहरू एरिस्टोटल होइन, प्लेटो, यिनीहरूले चाहिँ सुरु गरे। यिनीहरूले पनि इकोनोमिक्सलाई हाउस होल्ड म्यानेजमेन्ट, त्यस पछाडि वेल्थ अकुमुलेसन र त्यसलाई चाहिँ कसरी युटिलाइज गर्न सकिन्छ फर हाउस होल्ड म्यानेजमेन्ट, यिनै कुरामा कन्सर्न गरे। इकोनोमिक्स भनेको के रहेछ भन्दा धन आर्जन गर्ने, धनलाई चाहिँ हामीले अकुमुलेट गर्ने, त्यस पछाडि त्यो वेल्थलाई चाहिँ घर परिवारको आवश्यकताहरू परिपूर्ति गर्नको लागि कसरी व्यवस्थापन गर्नुपर्छ भन्नेसँग मात्रै कन्फाइन्ड राखे। अब भन्ने पछाडि यो हुँदै हुँदै हाम्रो यो मिडल एज भनेको जब यो औद्योगिक क्रान्ति 12औं शताब्दीहरू आयो होइन, इन्लाइटेनमेन्ट एज भन्छौँ युरोपमा चाहिँ जब यो क्रान्तिहरू आयो, तपाईँहरूले थुप्रो जिकेहरू हिस्टोरिकल पार्ट पढ्नु भएको छ, मभन्दा त्यो त तपाईँहरू जान्ने हुनुहुन्छ होला। सो त्योभन्दा पहिला इकोनोमिक्सलाई चाहिँ यो मोरल साइन्स, पोलिटिक्स, इथिक्स अथवा फिलोसफीको पार्टको रूपमा लिन्थ्यो। इकोनोमिक्स भने एउटा फिलोसफी, एउटा दर्शन हो होइन, मान्छेको एउटा जुन फिलोसफिकल कुराहरू गर्छौँ हामी, अथवा फिलोसफी भने ओभरअल यो सबै सब्जेक्टलाई गाइड गर्ने चिज हो, दर्शन हो नि त। फिलोसफी भनेको थिङ्किङ हो क्या, अरू केही होइन। Philosophy is thinking. अनि यो हाम्रो सोचाइले, हाम्रो थिङ्किङले नै सबै कुरालाई गाइड गर्छ, सबै कुरालाई चाहिँ तपाईँ हाम्रो सोच के छ त्यसले चाहिँ गाइड गर्ने। सो त्यो फिलोसफीको पार्ट हो भनेर चाहिँ यो मिडियल एजमा, मध्यम युग भन्छौँ, मध्यम काल भन्छौँ, त्यसमा चाहिँ त्यो तरिकाले इकोनोमिक्सलाई डिफाइन गरियो भन्दा। त्यस पछाडि यो 17th सेन्चुरीमा चाहिँ यो वाणिज्यवाद भन्छ, मर्केन्टालिजम भन्ने एउटा थट छ। अब यो सुन्नु भएको छ भने ठिकै छ, नत्र यसमा वेरी गर्नु पर्दैन, यो हामीलाई चाहिन पनि चाहिँदैन यी कुराहरू, जस्ट मैले थोरै ओरिजिन मात्रै भनिदिएको। यो मर्केन्टालिजम भन्नेले के भन्छ भन्दा व्यापार गर्नुपर्छ। यिनीहरूको मेन थट चाहिँ के हो भन्दाखेरि युरोपतिरबाट आएको थट हो यो, विभिन्न देशमा विभिन्न नामले चिनिन्छ। उनीहरूको मुख्य एजेन्डा, मुख्य थट चाहिँ के हो त भन्दाखेरि आफ्नो देशमा उत्पादन गर्ने, अनि त्यो उत्पादन गरेको सामान अरू देशलाई बेच्ने, अरू देशबाट सकेसम्म नकिन्ने, आफ्नो देशबाट आफ्नै भनेको अहिले तपाईँ हामीले बुझ्ने भाषामा चाहिँ एक्सपोर्ट गर्ने, इम्पोर्ट नगर्ने, अनि एक्सपोर्ट गरे बापत त्यसको रिटर्नमा पैसै चाहिँदैन, बरु प्रिसियस मेटलहरू, सुन चाँदीहरू चाहियो भन्ने खालको थट हो क्या यो चाहिँ। सुन चाँदी जो देशमा धेरै छ त्यो देशलाई चाहिँ अरू देशभन्दा धनी, अरू देशभन्दा स्ट्रङ मान्ने चलन थियो त्यो बेला। अहिले पनि मानिन्छ नि सुन चाँदी भने यो यस्ता प्रिसियस मेटलहरू हुन्, यसमा चाहिँ जसले पनि लगानी गर्न खोज्छ, जसले पनि वेल्थलाई अकुमुलेट गर्न खोज्छ in terms of gold and silver and other precious metal, so उनीहरूले त्यही कुरा गर्थे है। त्यही भएर इकोनोमिक्स भनेको अथवा जति पनि इकोनोमिक्ससँग रिलेटेड एक्टिभिटिजहरू छन् त्यो सबै एक्टिभिटिजहरू भनेको हाम्रो वेल्थ अकुमुलेसनसँग एसोसिएट छन् भनेर मर्केन्टालिजमले पनि एउटा फ्रेमवर्क, एउटा ब्याकग्राउन्ड दिन्छ। त्यही ब्याकग्राउन्डमा चाहिँ ओके, अनि त्यस पछाडि चाहिँ सो त्यहीँबाट फाउन्डेसन डेभलप भयो। यहाँसम्म चाहिँ सर र यसको ओरिजिनको पार्ट हो, यो चाहिँ कहाँबाट डेभलप हुँदै आयो भन्ने। अब यस पछाडि चाहिँ बुझ्नु है त, यस पछाडि चाहिँ हाम्रो मेन सिलेबसको लागि काम लाग्ने, अब चाहिँ इक्जामको लागि सोध्न सक्ने पार्ट यहाँबाट हो। सो अब 18औं शताब्दी भनेको 1776 भन्ने डेट आयो। अनि स्विडेनका एकजना इकोनोमिस्ट एडम स्मिथ भन्ने मान्छेले के गरे त भन्दा एउटा बुक पब्लिस गरे।
Adam Smith published his book in 1776। बुकको नाम चाहिँ अस्ति फर्स्ट पेपरमा यो बुकको नामकै नेपाली ट्रान्सलेट आइरहेको थियो होइन, यो परिभाषा कसको हो भनेर। Okay, an inquiry into the nature and causes of wealth of nation, यसलाई चाहिँ हामीले सर्टमा वेल्थ अफ नेसन पनि भन्छौँ। सो वेल्थ अफ नेसन भन्ने उनले बुक पब्लिस गरे यो 1776मा। अनि बुक पब्लिस गरे पछाडि उनले चाहिँ इकोनोमिक्सलाई अरू सब्जेक्टको पार्ट होइन है, यसको आफ्नै अस्तित्व छ, यसका आफ्नै प्रिन्सिपल्सहरू छन्, यो चाहिँ साइन्टिफिकली यसका थ्योरीहरू हामीले इस्टाब्लिस गर्न सक्छौँ भनेर उनले चाहिँ इकोनोमिक्सलाई अरू सब्जेक्टको पार्टको रूपमा नभएर यसको आफ्नै अस्तित्व छ भनेर त्यो कुरा विकास गरे। सो मेन रिजन पनि त्यही हो why we call him father of economics, किन भन्दा he separated economics from other science, other part of social sciences and he developed separate identity of economics. So त्यही भएर त्योभन्दा पहिला इकोनोमिक्सलाई पढ्न त पढिन्थ्यो तर अरू सब्जेक्टको पार्टको रूपमा त्यस्तो ठुलो रिकग्नेसन थिएन। तर 1776मा उनले त्यो बुक पब्लिस गरे पछाडि लजिकल थ्योरिजहरू दिए, डिफ्रेन्ट साइन्टिफिक थ्योरीहरू दिए। सो साइन्टिफिकल्ली र मोडर्न वेबाट हामीले इकोनोमिक्सलाई कहाँबाट पढ्न सुरु गऱ्यौँ त, कहाँबाट यसको डेभलप भयो भन्दा 1776 पछाडि। त्यस पछाडि चाहिँ संसारभरिका ठुल्ठुला विश्वविद्यालयहरूले इकोनोमिक्सको छुट्टै डिपार्टमेन्ट खोल्न थाले, इकोनोमिक्सलाई छुट्टै तरिकाले डिल गर्न थाले लाइक अदर साइन्सेस होइन। त्योभन्दा पहिला चाहिँ economics was taken as a part of other sciences. So only it was the date 1776 when Adam Smith published his famous book. Then he separated economics from other sciences. He established one identity of economics, and as an honor we call him father of economics. यो चाहिँ यसको फाउन्डेसन भयो। अब उनले चाहिँ के भन्छन् त इकोनोमिक्सको रिगार्डिङमा भन्दाखेरि अर्थशास्त्र भने चाहिँ त्यस्तो विषय हो जसले धन आर्जन र धन आर्जनसँग उनले चाहिँ वेल्थ अकुमुलेसनलाई कोर एलिमेन्ट अफ इकोनोमिक्स भन्छ। इकोनोमिक्सको मेन इसेन्स भनेकै वेल्थको स्टडी गर्नु र वेल्थ अकुमुलेट गर्नु हो भनेर भन्छ। सो त्यही बेसिसमा उनले इकोनोमिक्सलाई डिफाइन गरेर पाइन्छ। त्यो डेफिनेसन ठ्याक्कै 100% अप्लाई त हुन्न, तर त्यसले फाउन्डेसन क्रिएट गरेको हो होइन। त्यो फाउन्डेसन क्रिएट गर्ने भएको भएर यो डेफिनेसनलाई हामीले चाहेर पनि बिर्सिन सक्दैनौँ। सो उसले के भन्छ त भन्दाखेरि अर्थशास्त्र भनेको त्यस्तो विषय हो जसले चाहिँ धन आर्जनसँग सम्बन्धित जति पनि आर्थिक क्रियाकलापहरू छन् मान्छेका, ती क्रियाकलापहरूको बारेमा अध्ययन गर्छ भन्छ। So economics studies those economic activities of individual which are concern with wealth accumulation. अथवा उसले त अझ म अहिले विशेषतामा आउँछु, तपाईँहरूले इक्जाममा यो डेफिनेसन आयो भने त्यो विशेषता पुरै व्याख्या गर्नु पर्दैन, टु the पोइन्टहरू लेख्नुपर्छ। जस्तो अर्थशास्त्रका परिभाषाहरू उल्लेख गर्दै कुन परिभाषा सबैभन्दा उत्कृष्ट छ र किन छ भन्ने टाइपको क्वेसन आउँछ। सो वेल्थ डेफिनेसनले यो भन्छ भनेर थोरै दुई तिन लाइन लेख्ने, यसका परिभाषा लेखेर हिँड्ने। त्यस पछाडि अर्को डेफिनेसनको पनि तिनटैको, अनि त्यस तिनवटा हामीले रिप्रेजेन्टेटिभ तिनवटा डेफिनेसन पढ्छौँ, अनि कुन चाहिँ राम्रो हो त त्यो कुराको चाहिँ विथ लजिक यो तिनवटामा किन त्यो राम्रो भयो भन्ने चाहिँ बुदागत रूपमा त्यसको पनि व्याख्या गर्नुपर्ने हुन्छ। ओके, सो यसले चाहिँ के भन्छ एडम स्मिथले भन्दा मान्छेको अस्तित्व अथवा मान्छे जन्मेकै धन कमाउनको लागि हो। मान्छेले जे जे गर्छ ती सबै गर्ने कामको इन्ड पर्पस भनेको वेल्थ कमाउनु हो, धन आर्जन गर्नु हो, धन कमाउनु हो। तर त्यो धनलाई के गर्नुपर्छ भन्ने उसले कहिले पनि भनेन क्या। उसले चाहिँ मेन के मात्रै भन्यो भन्दा धन कमाउनुपर्छ, वेल्थ अकुमुलेट गर्नुपर्छ। So an inquiry into the nature and causes of wealth of nations, त्यही भएर यो बुकको नामै त्यस्तो छ होइन। ओके, सो यो कुरा चाहिँ उनले इकोनोमिक्स, यो मैले थोरै यो डेफिनेसनमा इन्ट्री गरेकै छैन ल, डेफिनेसनकै पार्टमा मैले भन्नुपर्ने कुरा सबै यहीँ भनिदिइसकेको छु। सो यो चाहिँ हाम्रो ओरिजिनको पार्ट भयो। यसरी इकोनोमिक्सलाई चाहिँ सेपरेट सब्जेक्टको रूपमा डेभलप हुनको लागि 1776को डेट कुर्नु पर्यो, त्यहाँसम्मको ओभरअल भने। अनि यही कुरालाई मैले यहाँ टाइम लाइनमा राखिदिएको छु, जस्तो यो कहीँ काम लाग्न सक्छ। 1776मा एडम स्मिथले बुक पब्लिस गरे पछाडि अब अर्थशास्त्र भन्ने विषय चाहिँ संसारभरि एउटा एकदमै इमर्जिङ अथवा सबै विश्वविद्यालयहरूले, सबै कन्सर्न अथोरिटीहरूले इकोनोमिक्सलाई चाहिँ सेपरेट सब्जेक्ट रूपमा मान्न थाले। सो 1776देखि 1890सम्म एउटा एरा चल्यो। त्यो एरामा चाहिँ जति पनि देशहरूका पोलिसीहरू बने, जति पनि संसारका देशहरूले आफ्ना इकोनोमिक पोलिसीहरू बनाए, सबै कुरामा चाहिँ एडम स्मिथका कुराहरूलाई फोकस गरे। एडम स्मिथले जे जे भन्यो ती कुराहरूलाई लागू गरे। सो त्यो एरालाई हामीले क्लासिकल पिरियड भन्छौँ, शास्त्रीय काल भन्छौँ। शास्त्रीय अर्थशास्त्रीका लिडर गुरु को हुन् भन्दा एडम स्मिथ हुन्। So it is the first modern school of economic thought. The leader of this school of thought is Adam Smith. अनि उसलाई चाहिँ अरू इम्पोर्टेन्ट इकोनोमिस्टहरू अथवा उसका फलोवरहरू, महत्त्वपूर्ण नामहरू के के भन्दा जेबी से होइन, जिन ब्याप्टिस्ट से भन्ने छ, जोन स्टर्ट मिल भन्ने छ, Malthus, David Ricardo, F.A. Walker, यिनीहरू चाहिँ फलोवर्स अफ एडम स्मिथ है। त्यस पछाडि इकोनोमिक्सलाई चाहिँ साइन्स अफ वेल्थको रूपमा मान्ने स्कुल अफ थट हो। यो स्कुल अफ थट भनेको ग्रुप के, group of economist who have similar thought on economic ideas, त्यसलाई हामीले स्कुल अफ थट भन्छ इकोनोमिक्समा। स्कुल अफ थट भने त्यस्ता अर्थशास्त्रीहरूको कलेक्सन हो जसको चाहिँ अर्थशास्त्रका मुद्दाहरूमा उस्तै उस्तै धारणा छ, ती सबैलाई कलेक्सन गर्यो भने एउटा थट आउने भयो, एउटा कम्बाइन्ड थट, रिप्रेजेन्टेटिभ थट आउने भयो, अनि त्यही ग्रुपलाई हामीले स्कुल अफ थट भन्छौँ। सो यो चाहिँ क्लासिकल एरा भयो। अब त्यस पछाडि 1890मा अल्फ्रेड मार्शल भन्ने अर्का अर्थशास्त्री आए, तिनले चाहिँ इकोनोमिक्सको डाइमेन्सन चेन्ज गरे, वेल्थ होइन वेलफेयरतिर लानुपर्छ भने। वेल्थ के को लागि? मान्छेले धन त कमाउनुपर्छ ठिक छ, तर के उद्देश्यको लागि धन कमाउने? अलिकति उनले व्यवहारिक कुराहरू जोडे, उनले चाहिँ अलिकति चाहिँ मान्छे हाँसी खुसी हुनुपर्छ, सेटिस्फ्याक्सन भन्ने कुराहरू जोडे होइन। त्यही भएर वेलफेयर भने मानव कल्याण, धन मान्छेको लागि होइन कि मान्छे धनको लागि हो भन्ने एडम स्मिथले भन्छन्। भनेको मान्छे जन्मेकै धनको लागि हो, त्यो धन आर्जन गर्नु नै उसको अन्तिम उद्देश्य हो भन्छन् भने यसले अल्फ्रेड मार्शलले चाहिँ ठिकै छ त, धन कमाउनु राम्रै हो एउटातिर भने त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ धन कमाएर मात्रै भएन, कमाएको धनलाई चाहिँ आफ्नो कल्याणको लागि युज गर्नुपर्छ, भौतिक कुराहरू पाउनुपर्छ, घर गाडीहरू किन्नुपर्छ, खाने लाउने कुराहरू छुन सकिने ट्यान्जिबल कुराहरूमा चाहिँ हामीले पैसा स्पेन्ड गर्नुपर्छ। सो त्यही ट्यान्जिबल कुराहरू पाउनुको लागि मान्छेले जे जे गर्छ त्यसको बारेमा अध्ययन गर्ने विषय भनेको अर्थशास्त्र भनेर कति सजिलै भनिदिएको छन् उनले पनि होइन, त्यति कुरा मात्रै उनले। So he diverted overall concentration, overall focus of economics from wealth to welfare. यो 1890बाट 1932सम्म उनको त्यो थटले काम गर्यो। अनि त्यसलाई हामीले वेलफेयर सेन्ट्रिक डेफिनेसन अथवा नियो क्लासिकल डेफिनेसन अथवा मार्सलियन डेफिनेसन भनेर भन्छौँ। सो यो चाहिँ नियो क्लासिकल नवशास्त्रीय, क्लासिकलमै केही कुरा नयाँ जोडिन होइन। क्लासिकल भने वेल्थ त कमाउनुपर्छ, क्लासिकलै कुरा हो, तर वेल्थ के को लागि, for what purpose one should have to earn wealth भन्ने कुरा चाहिँ for the accumulation of material welfare भनेर उनले कन्सन्ट्रेसन चेन्ज गरे। So this time is most fertile period of economics, किन भन्दा यो पिरियडमा धेरै कुराहरू डेभलप भयो, अरू कम्पेरिजनमा धेरै थ्योरीहरू, ठुल्ठुला एडभान्स थ्योरीहरू डेभलप भयो। किन? कोही न कसैले आएर फाउन्डेसन डेभलप गर्यो, त्यो फाउन्डेसनमा उनले चाहिँ अब त्यहीलाई बेस बनाएर यिनले चाहिँ यो तपाईँ हामीले पढ्दाखेरि यो युटिलिटीका कुराहरू, मार्जिनल युटिलिटी अनि त्यसै कार्डिनल अप्रोच भनेर पढ्नु भएकोलाई सबै मार्शलले सुरुवात गरेको हो। त्योभन्दा पहिला यस्ता युटिलिटी भन्ने कुराहरू थिएनन्, यो चाहिँ मार्शलले सुरुवात गरे 19औँ शताब्दीमा, त्यो पछाडि मात्रै अरू अरू कुराहरू आएको है। यो त नोटै पाउनुहुन्छ त, स्क्रिनसट गर्नु पर्दैन होला। Okay, so neo classical period भनेको चाहिँ 1890 to 1932। यो जस्ट मैले ओभरभ्यू मात्रै भनेको है त। यो अब अल्फ्रेड मार्शल चाहिँ त्यो स्कुल अफ थटको लिडर भयो, यसलाई सपोर्ट गर्ने चाहिँ कार्ल मेङ्गर, त्यस पछाडि आर्थर काइल पिगु, अनि इर्भिङ फिसर, एडविन क्यानन, यी इकोनोमिस्टहरू चाहिँ उसका फलोअरहरू, नियो क्लासिकल इकोनोमिस्टहरू भन्यो भने यिनीहरूको ग्रुपलाई रिप्रेजेन्ट गर्छौँ। सो यिनीहरूले चाहिँ इकोनोमिक्सको सब्जेक्ट म्याटर अथवा अर्थशास्त्रमा जे जे कुरा हामीले अध्ययन गर्नुपर्छ त्यो वेल्थसँग एसोसिएट नभएर वेल्थलाई वेलफेयर म्याक्सिमाइजेसन गर्नतिर कसरी युज गर्ने भनेर युज गरे। सो नर्मेटिभ र पोजिटिभ भन्ने कुरा बुझ्नु भएको छ कि छैन होइन? अघि एडम स्मिथले चाहिँ पोजिटिभको कुरा गर्छ, मान्छे जन्मेकै धन कमाउनको लागि हो भने उसको काम भने धन कमाउनु, अरू केही पनि होइन। सो जे हो त्यही कुरा भन्दै उसले, अथवा यसले चाहिँ पोजिटिभ स्टेटमेन्ट भन्छ त्यसलाई। सो पोजिटिभ इकोनोमिक्सको एडभोकेसी गर्छ भने धन कमाएको कुरालाई युटिलिटी म्याक्सिमाइज गर्नको लागि अथवा वेलफेयर म्याक्सिमाइज गर्नको लागि युज गर्नुपर्छ भन्ने बित्तिकै तपाईँहरू यहाँ जतिजना हुनुहुन्छ तपाईँहरूलाई सबैलाई मैले 5-5 हजार पैसा दिएँ, ल तपाईँहरू आफ्नो युटिलिटी म्याक्सिमाइज गर्नुहोस् भन्दाखेरि it depends on your way of living, right? तपाईँहरूको आफ्नो फिलोसफी, आफ्नो आफ्नो चाहिँ पर्सनल पर्सेप्सन के छ त्यसमै डिपेन्ड गर्छ। सो कसरी युटिलिटी म्याक्सिमाइज गर्ने? सो यो युटिलिटी भन्दा पनि वेलफेयरै भनौँ है त। युटिलिटी भन्ने चाहिँ पछि माइक्रोभित्र इन्ट्री गर्दा युटिलिटी आउँछ, यहाँ चाहिँ अब ओभरअल इकोनोमिक्सको विषयवस्तु डिल गर्दाखेरि वेलफेयर। अब तपाईँहरूलाई अल्टिमेटली वेलफेयर भने युटिलिटी नै हो। सो तपाईँहरूलाई 5-5 हजार दिँदाखेरि तपाईँहरू आफ्नो वेलफेयर म्याक्सिमाइज गर्नुहोस् भन्दा तपाईँहरूको आफ्नो आफ्नो आधार होला नि त वेलफेयर म्याक्सिमाइज गर्ने, कसैको कति होला, कसैको कति होला। त्यसैले अब वेलफेयर कसरी म्याक्सिमाइज गर्ने त भन्दाखेरि तपाईँहरूको आफ्नो आफ्नो थट आउँछ, आफ्नो आफ्नो थट आउँछ। हामी चाहिँ यसरी डिफ्रेन्ट मान्छेको ओपिनियनका कुरा गर्दैछौँ, त्यसलाई नर्मेटिभ भन्छौँ कि आदर्शवादी अर्थशास्त्र भन्छौँ। त्यो चाहिँ वास्तविक अर्थशास्त्र पोजिटिभ भन्यो भने यो चाहिँ आदर्शवादी। आदर्श भन्ने बित्तिकै तपाईँ हाम्रा चाहिँ आइडियलिस्टिक थटहरू अगाडि आउँछन्। सो कसरी गर्ने भन्ने कुरा चाहिँ यो इकोनोमिक्सले अथवा यो डेफिनेसनले अथवा यो नियो क्लासिकल पिरियडले चाहिँ धन कमाएकोलाई चाहिँ वेलफेयर म्याक्सिमाइज गर्नको लागि अथवा मानव कल्याण अभिवृद्धि गर्नको लागि कसरी उपयोग गर्ने भन्ने कुरा गर्ने भएको भएर यसलाई चाहिँ नर्मेटिभ साइन्स पनि भन्छ अथवा उनीहरूले इकोनोमिक्स नर्मेटिभ हुन्छ भनेर डेभलप गरे है। So that is what we have to talk or we have to deal in neoclassical definition or neoclassical period. त्यस पछाडि अब 1932 मा चाहिँ अब अलिकति साइन्टिफिक कुरा आयो। अब यहाँसम्म ठिक छ, मार्सलले भनेको कुरा एकदम ठिक छ, धन कमाएको कुरा चाहिँ हामीले आफ्नो वेलफेयर म्याक्सिमाइज गर्नको लागि युटिलाइज गर्नुपर्छ, त्यो ठिक छ। तर वेलफेयर म्याक्सिमाइज गर्दाखेरि हामीले डिफ्रेन्ट अरू प्रब्लम्सहरू फेस गर्नुपर्छ, त्यो धन सीमित हुन्छ। अनि वेलफेयर म्याक्सिमाइज गर्दाखेरि हामीलाई चाहिने वस्तुहरू हामीले सबै एकैचोटि किन्न सक्दैनौँ। सो त्यस्ता व्यवहारिक समस्या उनले अलिकति आदर्शवादी भयो क्या, भनेको एकदमै आइडियलिस्टिक भए, उनले भने एकदम ठिक छ, तर त्यसलाई लिमिट गर्ने केही साइन्टिफिक रिजनहरू छन्, साइन्टिफिक ब्याकग्राउन्डहरू छ, साइन्टिफिक ग्राउन्ड छ, त्यो ग्राउन्ड चाहिँ उनले मेन्सन गरेनन्। त्यही ग्राउन्ड मेन्सन गर्ने अर्को इकोनोमिस्टको रहेछन्, लियोनल रबिन्स भन्ने इकोनोमिस्ट छन्। सो यिनले चाहिँ के गरे त भन्दा 20औं शताब्दीका आधुनिक अर्थशास्त्री भनेर भन्छ यिनलाई। 1932मा यिनले एउटा बुक पब्लिस गरे, अथवा यो अहिले डेफिनेसनमा आउँछ। सो यो 20औं शताब्दीको पिरियड अथवा एरा भने मोडर्न पिरियड हो। यसले चाहिँ के भन्छ त भन्दाखेरि हामीले आवश्यकता पुरा गर्नुपर्ने हुन्छ, सबैजना तपाईँ हामी सबैका असीमित आवश्यकता हुन्छन्, ती आवश्यकता पुरा गर्नको लागि हामी अल the time विभिन्न इफोर्ट्सहरू लगाइरहेका हुन्छौँ। किन इफोर्ट लाउँछौँ भन्दा हामीसँग सीमित स्रोतहरू हुन्छ। असीमित स्रोत साधन भएको भए तपाईँहरू किन यति दुःख गरेर पढ्नुहुन्थ्यो र मैले किन बिहानै उठेर पढाउनु पर्थ्यो र मसँग असीमित स्रोत साधन भएको भए मैले जतिसुकै जानेर मैले पढाउनु पर्दैन थियो नि त। किन हो त यो पढाउनुको पछाडिको मुख्य उद्देश्य के हो? कहीँ न कहीँनिर वेल्थ अकुमुलेसन गर्दैछु नि त मैले पनि। त्यही भएर यी सबै कुराले एसोसिएट गर्छ। लिमिटेड रिसोर्सेस छ, अनि त्यो लिमिटेड रिसोर्सेस युटिलाइज गरेर अनलिमिटेड वान्ट्सहरू फुलफिल गर्नु छ। तिनवटा कुरा भन्छ कि यसले, एउटा चाहिँ limited resources, availability of resources is limited, scarce resources छ भन्छ। त्यस पछाडि त्यो रिसोर्सलाई युटिलाइज गरेर हामीले अनलिमिटेड निड एन्ड वान्ट्सहरू फुलफिल गर्नुपर्छ। अनि त्यो अभाइलेबल रिसोर्सेसको अल्टरनेटिभ युजेस हुन्छ। So that creates problem of choice. भनेको पैसा भन्ने चिज सबै चिजमा काम लाग्छ होइन। तपाईँले कलेज पढ्दा कलेजको फी तिर्न पैसै काम लाग्छ, रेट एकाडेमीको फी तिर्न पैसै काम लाग्छ, भोलि पर्सि हिँड्न बस्न भेहिकल चाहियो पैसै काम लाग्छ, रेन्ट तिर्नु पऱ्यो पैसै काम लाग्छ। भएभरका हाम्रा जति पनि आवश्यकता छन् सबै चिजमा पैसा काम लाग्दो रहेछ। सो त्यो पैसा भने फेरि सीमित छ। दुईवटा प्रब्लम हेर्नु त, एउटा कुरा चाहिँ सबै चिजमा त्यही काम लाग्छ भन्ने बित्तिकै सबै चिजको लागि त्यही खोज्नु पर्यो, सबै मान्छेले त्यही एउटा पैसालाई दौड्नु पर्यो। अनि अर्को चाहिँ त्यो पैसाको अल्टरनेटिभ युजेस छ भने पछाडि अब कहाँ युज गर्ने भन्ने पनि त तनाव हुन्छ नि त मनमा। हो, त्यही कुरालाई चाहिँ सिकाउने, त्यही कुरालाई सोलुसन गर्न सिकाउने, त्यही कुरालाई चाहिँ यसरी यसरी गर है भनेर सिकाउने विषय चाहिँ अर्थशास्त्र हो भन्छ। सो उनले के भन्छन् भन्दा economics teaches individuals as well as its subject matter how to utilize scarce resources to get optimum level of satisfaction. उनले चाहिँ त्यही कुरा गर्छ। सो यसले चाहिँ स्कार्स रिसोर्सेस छ, त्यसलाई चाहिँ अप्टिमम युटिलिटी, अप्टिमम सेटिस्फ्याक्सन आउने गरेर, अप्टिमम युटिलाइजेसन हुने गरेर त्यो स्कार्सिटी र लिमिटेड रिसोर्सेस भने स्कार्सिटी भइ नै हाल्यो। अनि त्यस पछाडि अनलिमिटेड वान्ट्सको बिचको रिलेसनसिप हामीले डिल गर्छौँ भने त्यो सब्जेक्ट चाहिँ इकोनोमिक्स हो भनेर यिनले चाहिँ इकोनोमिक्सलाई अलिकति साइन्टिफिक वेबाट डेभलप गर्यो। सो 20th सेन्चुरीको कुरा आउँदाखेरि मोडर्न पिरियडमा चाहिँ इकोनोमिक्स भनेको focus of economics from the study of welfare to study of scarcity and choice यहाँसम्म आयो। सो यसले नै ओभरअल सब्जेक्ट इकोनोमिक्सको विषयवस्तुलाई डेभलप गरिदिएको छ। के हो मेन फ्याक्ट, के हो त मेन फाउन्डेसन के हो त इकोनोमिक्स भन्दा scarcity of resources, and due to that scarcity we have to make choice all the time, whether you are individual, you are businessman, you are government entity, whatever you are, you have to face problem of scarcity. So you need to make proper choice, and you have to make choice in such a way that you will be able to get maximum level of satisfaction, you as a consumer, when you are choosing the best alternative as a producer, then you have to choose in such a way that you will get maximum level of output or maximum level of profit. अनि यदि तपाईँ गभर्मेन्ट इन्टिटी भएर चोइस गर्दै हुनुहुन्छ भने you have to choose that particular program, that particular project which will maximize welfare of the society. So यसले चाहिँ स्क्यासिटीको कन्डिसनमा अल्टरनेटिभ युज भएको सीमित स्रोत साधन प्रयोग गरेर एउटा बेस्ट चोइस गर्नुपर्छ। बेस्ट चोइस कुन अर्थमा भन्दा त्यो चोइसले तपाईँलाई दिने सेटिस्फ्याक्सन, तपाईँलाई दिने प्रफिट, तपाईँलाई दिने वेलफेयर म्याक्सिमाइज होस् भन्ने कुराको एडभोकेसी गर्छ यो एराको डेफिनेसन है। ए मजाले छ सबै।
यहाँ हेर्नु 22 पेजको नोट छ, नहुने कुरै भयो, सबै छ है। ओके, ल अब यो डेफिनेसन अफ इकोनोमिक्स, इकोनोमिक्सलाई कसरी परिभाषित गरिन्छ त? म दुईटा लाइनमा इकोनोमिक्स तपाईँहरूले जति पढ्नुहुन्छ इकोनोमिक्स, भोलि पर्सि तपाईँ इकोनोमिक्समा मास्टर्स गर्नु होला, जे जे गर्नु होला, अथवा इकोनोमिक्स मन पर्ला नपर्ला, इकोनोमिक्स पढ्नै पर्ने कन्डिसन आउला, के के पढ्नुपर्छ भने दुईवटा कुरा पढ्ने। एउटा चाहिँ इकोनोमिक एजेन्ट भन्ने हुन्छ क्या, जस्तो तपाईँ हामी इन्डिभिजुअल भयो, हाउस होल्ड सेक्टर भन्ने हुन्छ एउटा इकोनोमीमा होइन। कुनै देशको इकोनोमी के हो भन्दाखेरि विभिन्न मान्छेहरूले कसरी आर्थिक क्रियाकलाप गर्दैछ र त्यसलाई कसरी सिस्टमेटाइज गर्दैछ, एउटा थर्ड एउटा प्रोसेस हो। सो इकोनोमी भनेको अर्थतन्त्र, तपाईँले भन्छ नेपालको अर्थतन्त्र डुब्नै लाग्यो हो र सर, नेपालको अर्थतन्त्र बेजोर भएको हो र सर, नेपालको अर्थतन्त्र चाहिँ खतमै भयो र, श्रीलङ्काकै अर्थतन्त्र जस्तो हुने हो र, के हो त यो अर्थतन्त्र भने? संसारभरि सबै देशको नाम चाहिँ अर्थतन्त्रसँग जोडिन्छ, अर्थ भन्ने कुरा ठुलो मिनिङ लाग्छ। सो यो अर्थतन्त्र भने चाहिँ एउटा फ्रेमवर्क हो, एउटा सिस्टम हो जो भित्र चाहिँ विभिन्न एजेन्ट, इकोनोमिक एजेन्ट्सहरूले काम गरिरहेका हुन्छ। इकोनोमिक एजेन्ट भनेको अर्थतन्त्रका पक्षहरू हुन्छन्, अर्थतन्त्रका पार्टिसिपेन्ट भन्छौँ हामी, इकोनोमिक एजेन्ट भन्छौँ, इकोनोमिक इन्टिटी भन्छौँ होइन, what ever you चाहिँ ती कुराहरू पर्छन्। जस्तै त्यो मध्ये एउटा मुख्य एजेन्ट भनेको हाउस होल्ड सेक्टर हो, घर परिवार हो, हाउस होल्ड सेक्टर हो। हाउस होल्ड सेक्टर एउटा हो। त्यस पछाडि अर्को बिजनेस सेक्टर हो। हाउस होल्ड सेक्टर एउटा भने तपाईँ हामी सबै हाउस होल्ड सेक्टरबाट बिलोङ गर्छौँ। अनि हामीसँग फ्याक्टर्स अफ प्रोडक्सन छन्, उत्पादनका साधन छन्, ल्यान्ड, लेबर, क्यापिटल सबै तपाईँ हामीसँग छ। क्यापिटल भनेको तपाईँ हामीले ब्याङ्कमा पैसा राखेन भने यी बिजनेस गर्ने मान्छेले कहाँबाट पैसा लिएर आउनु पोसिबल छ त? छैन नि। त्यही भएर त्यो बिजनेस गर्दाखेरि जुन फाइनेन्सिङका सोर्सहरू छन् त्यो फाइनेन्सिङ सोर्सको मुख्य ओनर भनेको तपाईँ हामी नै हो। हामीले पैसा जम्मा नगरे पनि तपाईँ हामी जस्तै मान्छेले कसैले कसैले त जम्मा गरेको छ नि त ब्याङ्कमा, त्यही पैसा बिजनेसमा क्यापिटलको फर्ममा ट्रान्सफर हुँदैछ, राइट। सो क्यापिटलको ओनर पनि हामी हो। अब लेबर त हामी भइ नै हाल्यौँ। तपाईँ भोलि सरकारी सेवामा जानु होला, निजी क्षेत्रमा जानु होला, विभिन्न ठाउँमा काम गर्दै हुनुहुन्छ होला। सो हामी एज अ लेबरको रूपमा, इकोनोमिक्सले सबैलाई लेबर भन्छ, एज अ लेबरको रूपमा हामी काम गर्दैछौँ। That is another factor. अनि त्यस पछाडि हामीसँग सम्पत्तिहरू छ, मानव हामीले चाहिँ पुर्ख्यौली सम्पत्ति अथवा दुःख गरेर आर्जन गरेको सम्पत्ति छ, हाम्रो त सम्पत्तिको इन्डाउमेन्ट छ भने त्यो सम्पत्तिलाई पनि हामीले प्रोडक्टिभ सेक्टरमा लिजमा दिएर त्यहाँबाट रेन्टहरू पाउन सक्छौँ, त्यो पनि पैसा कमाउने बाटो हो होइन। सो त्यो भने हामी ओनरहरू रहेछौँ। हाउस होल्ड सेक्टर भनेको उत्पादन गर्दाखेरि जे जे कुरा काम लाग्छ, जे जे कुरा चाहिन्छ, factors of production in the form of land, labour, capital. अनि व्यापार व्यवसाय गर्ने मान्छे पनि यही समाजमा बस्ने, तपाईँ हामीले नै चिनेको, तपाईँ हाम्रै आफन्त, तपाईँ हामीबाटै बन्ने होइन र। सो त्यही भएर फ्याक्टर्स अफ प्रोडक्सन चारवटा हुन्छ इकोनोमिक्समा, ल्यान्ड, लेबर, क्यापिटल, अन्टरप्रेन्योर। यो चारवटै हाउस होल्ड सेक्टरबाट बिलोङ गर्छ। सो हाउस होल्ड सेक्टरले अब कसलाई दिन्छ? यो बिजनेस सेक्टरलाई दिन्छ। तपाईँ हाम्रो आवश्यकता पुरा गर्न हामीसँग त फ्याक्टर्स अफ प्रोडक्सन छ, त्यसलाई बेचेर पैसा चाहिँ आउने भयो। पैसा आइसके पछाडि त्यो पैसालाई युटिलाइज गरेर हामीले गुड्स एन्ड सर्भिस किन्छौँ। अब त्यो गुड्स एन्ड सर्भिस तपाईँ हामी कहाँ, तपाईँ हाम्रो घर नजिकको पसलमा पुर्याइदिने काम कसले गर्छ? बिजनेस सेक्टरले। अब यो बिजनेस सेक्टर र हाउस होल्ड सेक्टरलाई मिलाइदिने काम, यी दुइटालाई चाहिँ एकअर्कामा भेटाउने काम बजारले गर्छ। त्यो बजारलाई नियमन गर्ने, तपाईँ हाम्रा कुराहरूलाई चाहिँ तपाईँ हाम्रा अधिकार राइटहरू कहीँनिर हनन भयो कि, हामीले ओभर एक्सर्साइज गऱ्यौँ कि, ती कुरालाई कानुन लगाउने, ती कुरामा करहरू लगाउने, विभिन्न रेगुलेसनका कामहरू गर्ने कामको लागि अर्को सेक्टर आउँछ, त्यसलाई राज्य भन्छ, सरकार आउँछ, गभर्मेन्ट सेक्टर आउँछ। सो गभर्मेन्ट पनि अर्थतन्त्रमा सहभागी हुन्छ, खर्च गर्छ, उसले पनि उपभोग गर्छ, लगानी गर्छ, पूर्वाधार बनाइदिन्छ, अनि नीति नियमहरू बनाउँछ, तपाईँ हामीलाई कर लगाउँछ, बिजनेस व्यवसायहरूलाई कर लगाउँछ। यसरी यिनीहरूलाई चाहिँ के गर्छ, म्यानेज गर्ने काम गर्छ। सो यो तिनवटा सेक्टर बन्यो भने एउटा देशको अर्थतन्त्र बन्छ। त्यस पछाडि अब अहिलेका हाम्रा आवश्यकताहरू यति डाइभर्सिफाइड छन्, यो देशभित्रका बिजनेसले मात्रै उत्पादन गरेर भएन, हामी चाहिँ ग्लोबली एक्सेस छौँ। इन्टरनेट टेलिकम्युनिकेसनको कारणले हाम्रो ग्लोबल एक्सेस भएको कारणले हाम्रो चाहिँ निड एन्ड वान्ट्सहरू डाइभर्सिफाइड छन्। सो ती डाइभर्सिफाइड निड एन्ड वान्ट्सहरू देशभित्र उत्पादन हुन सकेन भने इम्पोर्ट एक्सपोर्ट सो एक्सटर्नल सेक्टर आउँछ, rest of the world sector आउँछ है त। हो, यो चारवटै सेक्टर हामीले कम्बाइन गर्यो भने संसारको जुनसुकै पनि देशलाई तपाईँहरूले एउटा सेटअपमा कन्भर्ट गर्न सक्नुभयो होइन। यो चारवटा सेक्टर जुन छ यसलाई चाहिँ इकोनोमिक सेक्टर्सहरू भन्छौँ। हो, यो चारवटै सेक्टरहरू अब इकोनोमिक्स के हो भन्ने कुरामा आउँदैछ है। दुई लाइन भनेको थिएँ, यति धेरै गफ लागिसक्यो यसले भन्नु होला। यो गफबाटै हामीले डेफिनेसन निकाल्ने हो। सो चारवटा सेक्टर छ। अब चारवटै सेक्टरमा मान्छे छन् नि त, इकोनोमिक एजेन्ट्स भनेको त मान्छेहरू छन् त्योभित्र। बिजनेस सेक्टरमा पनि मान्छे छ, हाउस होल्ड सेक्टरमा त मान्छे हुने नै भइहाल्यो, गभर्मेन्टमा पनि मान्छेले नै बनाएका नीति नियम, अनि rest of the world sector import export पनि मान्छेले नै गरिराखेको। सो यो इकोनोमिक एजेन्ट्सहरूले उपलब्ध स्रोत साधनहरूलाई कसरी उपयोग गर्दैछ, अर्थशास्त्र भनेको आर्थिक एजेन्टहरूले अथवा आर्थिक के भन्छ अब यो इकोनोमिक इन्टिटीहरूले उपलब्ध सीमित स्रोत साधनहरूलाई कसरी उपयोग गर्दैछ भन्ने बारेमा अध्ययन एकातिर। हेर्नु है, दुईटा कुरा फोकस गर्नु भनेको छु मैले। Economics is study of how economic agents are utilizing or employing or distributing or allocating different scarce resources, एउटा on the one side, and on the other side how they should utilize those resources. एउटा कसरी उपयोग गर्दैछन् रिसोर्सेसहरू भने त्यसको बारेमा अध्ययन गर्ने विषय पार्ट हो भने अर्कोतिर चाहिँ कसरी गर्नुपर्छ भन्ने कुरा पनि सिकाउँछ। So positive as well as normative, के गर्दैछन् कसरी गर्दैछन् भन्ने कुरा चाहिँ फ्याक्ट हो नि होइन। इकोनोमिक इन्टिटीहरूले कसरी युटिलाइज गर्दैछन् भन्ने चाहिँ त्यो फ्याक्ट हो, त्यो चाहिँ पोजिटिभ इकोनोमिक्सको पार्ट भयो भने अब तिनीहरूले गरे ठिक बेठिक के छ, यसरी चाहिँ गर्नुपर्छ है भनेर पनि इकोनोमिस्टहरूले अथवा इकोनोमिक्सको थ्योरीहरूले डिल गर्नुपर्छ। That is what we call normative part of economics है। सो यसरी पोजिटिभ र नर्मेटिभ दुइटै पार्ट हामीले इन्क्लुड गर्छौँ। ल्यान्ड लेबर क्यापिटल, अर्को चाहिँ अर्गनाइजेसन भनेर पढ्नु भएको होला, त्यसलाई चाहिँ अन्टरप्रेनियर भन्ने पनि हुन्छ, उद्यमशीलता है। ल्यान्ड लेबर क्यापिटल अनि अर्को चाहिँ अर्गनाइजेसन भनेर राख्नु न। सो यो चारवटैले कसरी काम गर्दैछ भन्ने बारेमा अध्ययन गर्ने विषय अर्थशास्त्र हो। काम भन्ने उनीहरूको सबै काम होइन नि, फेरि आर्थिक रिसोर्सेस अथवा इकोनोमिक रिसोर्सेस कसरी युटिलाइज गर्दैछ, how they are utilizing economic resources and how they should utilize. So economics is that subject which studies how economic agents are utilizing available scarce economic resources and how they should utilize. यति दुईटा कुरा हेर्ने हो। अब यिनै कुरामा बेस भएर हामीले चाहिँ अर्थशास्त्रलाई अगाडि डिफाइन गर्ने हो है। ओके, सो त्यो अर्थमा चाहिँ अब तपाईँ हामीले कसरी युटिलाइज गर्छौँ यो त एउटा मात्रै आधार हुन्छ र 10 वर्ष पहिला तपाईँको घरमा कसरी पैसा खर्च गरिन्थ्यो, अहिले तपाईँले कसरी गर्नुहुन्छ, अबको 10 वर्ष पछाडि मान्छेले के के कुरामा पैसा खर्च गर्छन् यो थाहा हुन्छ र थाहा हुँदैन। त्यही भएर डाइनामिक हो यो कुरा चाहिँ, गतिशील हो, यो कहिले के हुन्छ भन्ने कुरा we don't know होइन। पैसा छ हामीलाई थाहा छ, त्यो लिमिटेड छ, हाम्रा सबै स्रोत साधनहरू लिमिटेड छन् र त्यहाँबाट आउने पैसा मोनेटरी इन्कम पनि लिमिटेड हुन्छ भन्ने थाहा छ। तर त्यो युटिलाइज कसरी गर्ने, के कुरामा गर्छौँ भन्ने कुरा 10 वर्ष पहिला एउटा प्याटर्न थियो लिभिङ लाइफको, आज एउटा प्याटर्न छ, भोलि अर्कै होला। त्यही भएर हामी कसरी युटिलाइज गर्ने र कसरी गर्दैछौँ र कसरी गर्ने भन्ने कुरा चाहिँ यो निश्चित हुन्न, यो चाहिँ कुनै पनि हार्ड एन्ड फास्ट एउटा यस्तै हुन्छ भन्ने हुन्न। त्यो अर्थमा इकोनोमिक्सले त्यही कुरा अध्ययन गर्छ। In that way it is dynamic social science and its definition has been changing with reference to time and era of thoughts of economist. भनेको जुन बेला जे हो त्यही अनुसार हामीले यसलाई फ्लेक्सिबल, त्यही अनुसार एडजस्ट गर्नुपर्ने भएको भएर डाइनामिक छ, चेन्जिङ छ। त्यही भएर हामीले वान वर्डमा डिफाइन गर्न पाइएन, तैपनि तपाईँहरूले डिफाइन गर्नुहुन्छ इकोनोमिक्स भन्दा economics is social science or economics is that subject which deals with or which studies how economic agents are utilizing economic resources on the one hand, and on the other hand it also studies how they should utilize all those resources to get or to fulfill their objectives हैन। प्रत्येक रिसोर्सेस युटिलाइज गर्नुको पछाडिको अब्जेक्टिभ हुन्छ, त्यो अब्जेक्टिभ उनीहरूले कसरी फुलफिल गर्नु अथवा कुन तरिकाले रिसोर्सेस युटिलाइज गर्दाखेरि उनीहरूको अब्जेक्टिभ फुलफिल हुन्छ भन्ने कुराको बारेमा सिकाउने विषय पनि अर्थशास्त्र हो। सो पहिला कसरी युटिलाइज गर्दैछन् जान्नु पर्यो, त्यो जानिसके पछाडि यसरी गर्नुपर्छ भनेर यसले गाइड गर्छ भन्नु पर्यो। सो अब यसको रिगार्डिङमा यहाँ दुई तिनवटा कुराहरू स्टेटमेन्ट छ होइन। यो जाकोब भिनर भन्नेले when what an economist does is economics. So economics के भन्दा जे अर्थशास्त्रले गर्छ त्यही इकोनोमिक्स हो भनेको छ। अब अर्थशास्त्रले के गर्छ त्यो कामको अध्ययन गर्ने भनेकै विषय इकोनोमिक्स हो भनेको छ भने एउटा अर्को यो पपुलर एउटा ओपिनियन, एउटा स्टेटमेन्ट जस्तो छ बारबारा उटोन भनेको, when there are 6 economics there are 7 opinions भन्छ। त्यही भएर इकोनोमिक्स रिजिड यही हो भन्ने कुरा चाहिँ होइन। अब हामीले ओभर the time हेर्दाखेरि तिनवटा यही कुरालाई कन्सिडर गरेर हाम्रा तिनवटा प्रतिनिधि डेफिनेसन्सहरू छन्, रिप्रेजेन्टेटिभ डेफिनेसनहरू छन्। So first one is classical definition अथवा एडम स्मिथ डेफिनेसन, यसलाई वेल्थ डेफिनेसन पनि भन्छौँ, which was given by Adam Smith in 1776. Second one is neoclassical or Marshallian definition, or it is also called welfare definition, which is given by Alfred Marshall in 1890. And the third one is modern definition, which is also called scarcity and choice definition, also known as Robbins definition, given by Lionel Robbins in 1932. So त्यस पछाडि पनि छ अर्को डेफिनेसन, ग्रोथ ओरिएन्टेड डेफिनेसन भन्ने छ, 1945 पछाडि डेभलप भएको। त्यो चाहिँ पाउल स्यामुएल्सन, अमेरिकन इकोनोमिस्ट स्यामुएल्सनले दिएको डेफिनेसन हो। अब त्यो चाहिँ हाम्रो नेपालको इकोनोमिक्सको टेक्स्टहरूमा छैन, त्यसैले मैले यहाँ राखेको पनि छैन। यो तिनवटा बुझ्नु होला, तिनवटा बुझ्नु हो भने हाम्रो चाहिँ इकोनोमिक्सको नेचर र यसको फाउन्डेसन सकिन्छ। ओके, सो अब यो वेल्थ, यसलाई क्लासिकल एडम स्मिथ डेफिनेसन पनि भन्छौँ होइन। अब यो चाहिँ 1776मा उनले बुक पब्लिस गरे पछाडि उनले के भनेर भन्दा अर्थशास्त्र भने धनको विज्ञान हो अथवा an inquiry into the nature and cause of wealth of nation। कुनै पनि देशको धन आर्जन गर्नुको कारण के हो र त्यसको प्रकृति कस्तो छ भन्ने कुरा चाहिँ बुकको ट्रान्सलेसन हो। त्यहीबाट पनि हामीले यसलाई ओभरअल डिस्कस गर्न सक्छौँ। धनको प्रकृति कस्तो छ र के कारणले धन कमाउँदैछ भन्दाखेरि धन आर्जनसँग सम्बन्धित विषय भने अर्थशास्त्र हो भनेर परिभाषित गरेको छ एडम स्मिथले। So by publishing this book उसले के गर्यो त भने इकोनोमिक्सलाई सेपरेटली डेभलप गर्यो। त्यो कुरा मैले माथि भनिदिइसकेको छु। So according to Adam Smith, economics is the science of wealth। उनले के भने अर्थशास्त्र भनेको धनको विज्ञान हो। यो भन्नुको मिनिङ के हो त? धनको विज्ञान हो भन्नुको meaning, the meaning of wealth is used by Adam Smith is concerned with availability of money अथवा यो अबन्डेन्स अफ मनी भनेको पर्याप्तता हुनुपर्छ, एकदमै धेरै हुनुपर्छ भनेर। How much is धेरै, यो कुरा केही पनि भन्न पाइएन। सो जे जे गर्छ मान्छेले कामहरू, आर्थिक क्रियाकलापहरू, त्यो सबै कुराको मोटिभ भने धन आर्जन गर्नु। सो धन आर्जनसँग सम्बन्धित आर्थिक क्रियाकलापहरू जे जे गर्छ ती आर्थिक क्रियाकलापहरूको अध्ययन भने अर्थशास्त्र हो भनेर उनले भनेका छन्। So according to this definition, economics is the study of people's activities अथवा individuals economic activities which are related to the accumulation of more and more wealth। So अर्थशास्त्र भनेको अधिकभन्दा अधिक धन सञ्चय गर्ने, धन आर्जित गर्नेसँग सम्बन्धित आर्थिक मानवका गतिविधिहरूको अध्ययन। कस्ता मान्छे पनि आर्थिक हुनुपर्छ भन्छ, इकोनोमिक म्यान हुनुपर्छ भन्छ यसले चाहिँ। इकोनोमिक म्यान भनेका those individuals who have only one motive of existence of their life is to accumulate more and more wealth, त्यस्ता मान्छेलाई आर्थिक मानव भन्छौँ। सो अब यो डेफिनेसनलाई चाहिँ उसका अरू फलोवर्सहरू Jean Baptiste Say, F.A. Walker, John Stuart Mill यिनीहरूले चाहिँ सपोर्ट गरेको छ। सो यो सबै ग्रुपलाई हामीले क्लासिकल ग्रुप भन्ने हो। र अब यसका मुख्य विशेषताहरू के हुन् त भन्दा यहाँ मैले सबै एक्सप्लानेसन छ इङ्ग्लिस नेपालीमा, यो एक्सप्लानेसन तपाईँहरूलाई चाहिँदैन। यो मात्रै एउटै परिभाषा मात्रै सोध्यो भने त एक्सप्लानेसन गर्नु पर्यो। अब एउटा मात्रै परिभाषा यहाँ के सोध्ला र परिभाषाबाट आइहाल्यो भने पनि परिभाषाहरू उल्लेख गर्दै मुख्य परिभाषा कुन हो अथवा कुन परिभाषा चाहिँ अरूभन्दा उत्कृष्ट छ, के का आधारमा छ भन्ने कुरा चाहिँ हामीले डिल गर्नुपर्ने हुनसक्छ। सो यो मिनिङ अफ वेल्थ, उसको चाहिँ डेफिनेसनको परिभाषा, धनको अर्थ भने चाहिँ के हो त, के कुरालाई मिनिङ अफ वेल्थ भन्छ भन्दा मेटेरियल गुडहरूलाई मात्रै उसले वेल्थ भन्छ। अथवा हामीले काम गरेर पैसा मात्रै होइन कि वेल्थ भने मनी मात्रै होइन, काम गरेर मेटेरियल गुड्सहरू हामीले भित्र्याउँदैछौँ अथवा वेल्थ भन्ने कुरा चाहिँ मेटेरियल गुडबाट मात्रै आर्जन गर्न सकिन्छ भन्न उसले चाहिँ खोजेको। सो यो यस परिभाषा अनुसार धनमा भौतिक वस्तुहरू मात्र समावेश गरिन्छ अथवा भौतिक वस्तु भन्नाले देख्न सकिने, जस्तो कि तपाईँहरूले त्यही वस्तुहरू कमाउनुहुन्छ कि त्यो धन यो फिजिकल गुड्सहरू प्रोडक्सन गरेर अथवा अकुमुलेट गरेर त्यसलाई चाहिँ पैसामा कन्भर्ट गर्न सक्नुहुन्छ। यही दुईवटा कुरा भने हो। धनको अर्थ भने फिजिकल गुड्सहरू मात्रै। जस्तो तपाईँले फिजिकली काम गरेर पैसा कमाउनुहुन्छ त्यो चाहिँ धनभित्र पर्यो एडम स्मिथले भनेको। जस्तो अहिले मैले सर्भिस दिँदैछु तपाईँहरूलाई, यहाँ घरमा बसेर मैले तपाईँहरूलाई पढाउँदैछु, त्यो भने मैले सर्भिस डेलिभरी गरेको। अनि यो सर्भिस डेलिभरी गर्दा पनि त मैले धन कमाउँछु नि, हो त्यो धनलाई चाहिँ उसले धन मान्दैन क्या। त्यही भएर उसको धनको अर्थभित्र फिजिकल कुराहरू मात्रै पर्छ अथवा फिजिकल कुराबाट आर्जन गरेर धन मात्रै पर्छ भने नन फिजिकल कुराहरू, सर्भिसहरू, सेवाहरू, सेवामूलक कुराबाट प्राप्त गरेको धन, आर्जन गरेको धनलाई चाहिँ उसले धन मान्दैन। त्यही भएर मिनिङ अफ वेल्थ भने according to this definition wealth includes only material goods. So material goods are tangible goods which can be seen, which can be touched, which can be observed, होइन, त्यो कुराहरू यी कुरा मात्रै पर्छन्। सो यसको चाहिँ एकदमै न्यारो मिनिङ छ वेल्थको, होइन। अनि त्यस पछाडि स्टडी अफ वेल्थ, धनको मात्रै अध्ययन गर्छ इकोनोमिक्सले भनेको। So economics only studies about wealth accumulation oriented activities मात्रै भन्छ। So wealth earning economic activities of man like production, consumption, exchange and distribution, all those activities are studied in economics. त्यो बाहेकका अरू क्रियाकलापहरू अध्ययन गर्दैन भन्छ यसले। त्यस पछाडि अर्को चाहिँ यो मानव कल्याणको कुरालाई चाहिँ सेकेन्डरी प्लेसमा राखेको छ। भनेको धन मानिसका लागि हुनै सक्दैन अथवा मान्छे भनेको धनका लागि हो भन्छ कि। यसले यसको मेन कुरा भनेको के हो भन्दाखेरि wealth definition of Adam Smith has given the first priority to wealth and second priority to mankind or welfare. He assumed that mankind is for wealth, but wealth cannot be for mankind. भनेको वेल्थ अकुमुलेट गर्ने भन्ने कुरा मेनकाइन्डको लागि होइन, मान्छेले चाहिँ वेल्थ अकुमुलेट गर्नुपर्छ। त्यो अकुमुलेट गरेर वेल्थ के को लागि हो भन्ने कुरा उसले भन्दैन। सो उसको मेन कन्सर्न के हो त, एडम स्मिथको डेफिनेसनको मेन कन्सर्न के हो भन्दाखेरि मानिस धनको लागि हो, मान्छे भने धनको लागि जन्मेको हो, मान्छे जन्मेकै धन कमाउनुको लागि हो भने धन भन्ने कुरा मान्छेको लागि होइन है। मान्छेले धन कमायो भने त्यसमै वेलफेयर छ, त्यो धन कहाँ प्रयोग गर्यो, के प्रयोग गर्यो भन्ने कुरा चाहिँ ठुलो होइन, त्यो चाहिँ गौण कुरा हो।
मेन कुरा भनेको चाहिँ मान्छे जन्मेपछि उसले धन कमाएको कमाएन, anyhow he or she has to accumulate wealth as much as possible by engaging himself or herself in physical types of goods and services, physical types of economic activities। अथवा हामीले जन्मे पछाडि टान्जिबल कुराहरू प्रोडक्सन गरेर हुन्छ, त्यसलाई डिस्ट्रिब्युट गरेर हुन्छ। फिजिकल भनेको हामी active labour is source of wealth भन्छ कि। एक्टिभ लेबर भनेको चाहिँ फिजिकली एसोसिएट भएको लेबर धनको स्रोत हो भनेर उसले भन्छ। स्टडी अफ, त्यही भएर यो मानव कल्याणलाई सेकेन्डमा राख्यो। त्यसपछि त्यो धन अकुमुलेट गरेर उसले के गर्छ भन्ने कुरा चाहिँ यसले मतलब गर्दैन। अथवा के बुझ्नुहोस् भन्दा मानिस जन्मेको धनको लागि हो र धन भने चाहिँ मान्छेको लागि हुन सक्दैन भन्ने अर्थमा mankind, human welfare is placed at a second ranking while making rank between wealth and mankind। अनि त्यस पछाडि स्टडी अफ इकोनोमिक म्यान। अब यो डेफिनेसनले इकोनोमिक म्यानको परिकल्पना गर्दछ। इकोनोमिक म्यान भनेको त्यस्तो मान्छे जसको एउटा मात्रै उद्देश्य धन कमाउनु हुनुपर्छ भन्छ। तर सबै मान्छे इकोनोमिक म्यान हुन्छन् भन्ने त छैन, त्यो चाहिँ पछि लिमिटेसनमा आउला। सो यसको चाहिँ मेन के हो त भन्दाखेरि इकोनोमिक म्यानको बारेमा स्टडी गर्छ अथवा अर्थशास्त्रले त्यस्ता मान्छेहरूको बारेमा अध्ययन गर्छ जसको एउटा मात्रै उद्देश्य भनेको धन कमाउनु हो। अर्थशास्त्रको विषयवस्तुभित्र कस्ता मानिस पर्छन् त एडम स्मिथको डेफिनेसनमा धन कमाउने मात्रै एउटा उद्देश्य भएका मानिसहरू पर्छन्, त्यस्तोलाई हामीले इकोनोमिक म्यान भन्छौँ। के क्वेसन हो? एकजनालाई ह्यान्ड रेज गर्दै हुनुहुन्थ्यो, क्वेसन छ भने राख्नु ल। ओके, त्यस पछाडि स्टडी अफ वेल्थ, यो स्रोत, source of wealth, sorry source of wealth, धनको स्रोत भने एक्टिभ लेबर, लेबर मात्रै धनको स्रोत हो। लेबर बाहेक अरू फ्याक्टरबाट आउने कुरालाई चाहिँ यसले फेरि धन मान्दैन। जस्तो तपाईँसँग इनफ सम्पत्ति छ, सम्पत्ति चाहिँ लिजमा दिएर घरै आनन्द बसेर पैसा कमाउनुहुन्छ, त्यो पनि त धन हो नि, त्यो कुरालाई चाहिँ यसले मान्दैन। So source of wealth is only active labour भन्छ है त। This definition assume that wage earned by labours are the only source of income or wealth for the nation. So देशभरिका लेबरहरूले कति कमाए त्यो चाहिँ त्यो देशको धनको क्यालकुलेसन भयो। उसले चाहिँ त्यो बाहेक अरू कुराहरूबाट पनि हामीले त वेल्थ अकुमुलेट गर्न सक्छौँ नि, हो त्यो सबै कुराहरू यो भित्र राखेन। So these are major features of wealth definition. अब यी फिचर्सहरू त्यो बेला ठिकै थियो, अब अहिले पछि आएर 19th सेन्चुरीमा चाहिँ यो कार्लाइल, रस्किन, मार्शल यीहरूले यसलाई चाहिँ क्रिटिसाइज गरेर so too much importance on wealth, वेल्थमा चाहिँ नचाहिँदो इम्पोर्टेन्स दियो, वेल्थ मात्रै सबै चिज होइन, वेल्थलाई कसरी युटिलाइज गर्ने भन्ने कुरा चाहिँ ठुलो कुरा हो भनेर यिनीहरूले क्रिटिसाइज गरेर देखिन्छ। त्यसो मिनिङ अफ वेल्थ, वेल्थको मिनिङ चाहिँ मेटेरियल कुराहरू मात्रै राखेको छ, इमेटेरियल कुराहरू पनि राख्न पाइन्छ अथवा हामीले धनार्जन गर्ने मेटेरियल कुराबाट मात्रै होइन, गैर भौतिक कुराहरूबाट पनि धनार्जन गर्न सकिन्छ, त्यो चाहिँ लिमिटेड भयो भनेर मिनिङ अफ वेल्थ लिमिटेड भयो भनेर क्रिटिसाइज गरेको भेटिन्छ। त्यस पछाडि narrow meaning of wealth, wealth only up to material goods like vehicle, industry, raw material होइन, यी कुराहरू हामीले आर्जन गर्दैछ भने धन कमाएको भयो। त्यो बाहेक चाहिँ हामीले सेवाहरू प्रदान गरेर धन कमाउँदैछ भने त्यो चाहिँ धनभित्र परेन, त्यही भएर यसको मिनिङ न्यारो भयो, त्यो पनि एउटा क्रिटिसाइज भयो भन्दा। अथवा सिङ्गल सोर्स अफ वेल्थ, वेल्थको सिङ्गल सोर्स मानेको छ एक्टिभ लेबर, तर त्यो बाहेक अरू कुराहरू पनि हुन्छ नि त हामीसँग होइन, हामीसँग चाहिँ अरू नेचुरल रिसोर्सेस हुनसक्छ, त्यहाँबाट पनि कुनै देशले धन कमाउन सक्छ अपार्ट फ्रम लेबर इन्कम। त्यस पछाडि हामीसँग चाहिँ अरू सम्पत्तिहरू हुनसक्छ होइन, फिजिकल अरू सम्पत्ति हुनसक्छ, घर जग्गा जमिन त्यसलाई लिजमा दिएर होइन, त्यसलाई बेचेर त्यो गरेर पनि हामीले पैसा कमाउन सक्छौँ। सो फिजिकल रिसोर्सेस उसले चाहिँ लेबरको एक्टिभ पार्टिसिपेसनलाई मात्रै धनको स्रोत मानेको छ, त्यो बाहेक अरू स्रोतहरूबाट पनि धनार्जन गर्न सकिन्छ, त्यो मात्रै एउटा सिङ्गल सोर्स अफ वेल्थ होइन भन्ने क्रिटिसिजम भयो। त्यसमा अनरियलिस्टिक कन्सेप्ट अफ इकोनोमिकमा मान्छे जन्मेको खालि पैसा कमाउनु मात्रै होइन, त्यो बाहेक अरू पनि अब्जेक्टिभ हुनसक्छ, अथवा मान्छे धन मात्रै कमाउनु पर्छ भन्ने छैन, कोही मान्छेले धन कमाएकोहरूलाई डोनेसन पनि दिन सक्छ होइन, अनि धन बाहेक अरू कुरा पनि मान्छेलाई लाइफमा चाहिन्छ होइन, जस्तै यो feeling of love, respect, self esteem, sympathy, cooperation, friendship, trust, यी कुराहरू पनि हुन्छ। यी कुराहरूले मान्छेलाई धनभन्दा बढी सेटिस्फ्याक्सन दिन सक्छ। सो त्यो कुरा चाहिँ एकदमै इन्टायरली इग्नोर गरियो। सो वानले धन मात्रै कमाउन उद्देश्यले मान्छे जन्मेको हुन्न, त्यही भएर इकोनोमिक म्यान भन्ने कन्सेप्ट नै अनरियलिस्टिक छ, त्यस्तो मान्छे हुँदैन भनेर क्रिटिक्सहरूले क्रिटिसाइज गरेको देखिन्छ। भने limited subject matter of economics, उसले चाहिँ खालि वेल्थसँग मात्रै रिलेट गर्यो, वेल्थ बाहेकका अरू कुरा चाहिँ इकोनोमिक्सले स्टडी गर्छ भन्ने कुरा भन्दै भएन, त्यही भएर यो लिमिटेड मात्रै छ यसको कन्सर्न, अनि यसको एप्लिकेसन पनि त्यो एउटा सीमित क्षेत्रसम्म मात्रै सीमित छ भनेर यसलाई क्रिटिसाइज गरेको भेटिन्छ। सो यति चाहिँ वेल्थ डेफिनेसन हेर्नु त, वेल्थको accumulation, economic man, labour is a single source of wealth होइन, स्टडी अफ वेल्थ, यी कुराहरू material things are sources of wealth, are Come under meaning of wealth, यी कुराहरू चाहिँ मेन फिचरहरू भने त्यसलाई नै अब क्रिटिसाइज गर्दाखेरि यो तरिकाले क्रिटिसाइज गर्यो भनेर यसको क्रिटिसिजमका पोइन्ट्सहरू बनाउन पाइन्छ। ओके, अब त्यस पछाडि हाम्रो सेकेन्ड डेफिनेसन भनेको चाहिँ welfare definition given by Alfred Marshall. अब यो चाहिँ 1890मा उनले प्रिन्सिपल अफ इकोनोमिक्स भन्ने बुक लेखे, प्रिन्सिपल्स अफ इकोनोमिक्स। त्यो बुक पब्लिस गरे पछाडि उनले चाहिँ खास गरी एडम स्मिथको डेफिनेसनलाई मजाले क्रिटिसाइज गरेर त्यसमा नयाँ डाइमेन्सन लिएर आए। Wealth accumulation is needed, but more than that, accumulated wealth should be spent on maximizing welfare of the individual, that is the concern of economics भनेर अल्फ्रेड मार्शलले चाहिँ कन्सन्ट्रेसन चेन्ज गरे है। होइन, यस्तो हो, उसले चाहिँ के भने भन्ने कुरा मात्रै, अरू उसले चाहिँ त्यसको फाउन्डेसन केही पनि भनेन। के भन्न खोजेको, wealth is not for human satisfaction, humans are born for accumulation of wealth भन्ने चाहिँ एडम स्मिथको स्टेटमेन्ट भयो। अनि त्यसकै पछाडि लाग्यो नि त देशहरू त्यतिखेर चाहिँ मान्छेलाई जेसुकै होस् मान्छेलाई मेसिनको रूपमा हेर्न थालियो होइन। यो 1945देखि 60sको एरा हेर्दाखेरि पनि हामीले त्यही भन्छौँ नि, कुनै पनि देशले जिडिपी बढायो भने त्यो देश चाहिँ राम्रो भयो, त्यो देशभित्र मान्छे खुसी छन् कि छैनन्, त्यो डिस्ट्रिब्युसन के छ, त्यो कुरा कहिले पनि हेरिएन। अब झन् 17th सेन्चुरीमा चाहिँ कसरी यो कुरा ठिक थियो त भन्दा अब यो त्यसको अरू हामीले डाइमेन्सनमा जानै पर्दैन। जस्ट के बुझ्नुहोस् भन्दाखेरि इकोनोमिक म्यान भन्ने मान्छे हुन्छ, मान्छे भने इकोनोमिक म्यान हुनुपर्छ, उसको उद्देश्य भनेकै वेल्थ अकुमुलेट गर्ने हो। त्यो वेल्थ चाहिँ मान्छेको वेलफेयरको लागि होइन भन्ने कुरालाई फर्दर हामीले त्यति डिस्कस गर्नै पर्दैन त्यहाँनिर। त्यही कुरालाई टेकेर त अल्फ्रेड मार्शल आयो नि, मान्छे धनको लागि होइन कि धन मान्छेको लागि हो भन्ने उनको कन्सर्न हो नि त। हेर्नु त यहाँनिर एउटा मैले लाइन लेखेको छु, wealth is not the end. यो भने इन्ड भनेको जीवनको अन्त्येष्टि, जीवनको अन्त्य, जीवनको गन्तव्य भने धन होइन क्या। धन चाहिँ एउटा साधन मात्र, धन साध्य होइन साधन हो भनेर भन्ने अर्थशास्त्री चाहिँ को हुन्? Alfred Marshall. Alfred मार्शलले के भन्यो भने धन भनेको साध्य होइन, साध्य भने इन्ड के, हाम्रो जीवनको अस्तित्व, जीवनको अन्तिम गोल भने हाम्रो साध्य हो नि त होइन। जस्तो तपाईँहरूको लागि साध्य भने राष्ट्र ब्याङ्कको नाम निकाल्नु हो होइन, अनि साधन भनेको रेटेकेटीमा भइरहेको छ अहिले, यहाँ हाम्रो क्लास भइरहेको हुनसक्छ। सो त्यो अर्थमा चाहिँ वेल्थ भनेको खालि मिन्स मात्रै हो, इन्ड भनेको त मान्छेको ह्युमन सेटिस्फ्याक्सन हो, इन्ड भन्ने कुरा अर्कै छ होइन, वेल्थ भनेको कुरा इन्ड होइन हो। त्यो कुरा चाहिँ ठ्याक्कै रिभर्स कसले भनेको थिए? एडम स्मिथले। मान्छे भने त उसले उसको वेलफेयर भन्ने कुरा गौण कुरा हो, मान्छे जन्मेकै धन कमाउनु, धन कमाएपछि सेटिस्फ्याक्सन आफै हुन्छ भन्ने कुरा गर्दै क्या उनले। त्यही भएर त्यसलाई फर्दर हामी डिल गर्नु पर्दैन, बुझ्नुभयो नि? Okay, so according to this definition, according to definition of Alfred Marshall, wealth is not the end, it is only a means to attain welfare. So उनले मानिसलाई पहिलो स्थान र धनलाई दोस्रो स्थानमा राख्दै धन मानिसका लागि हो र मानिस धनका लागि होइन भन्ने कुरा स्पष्ट पारे। सो यस परिभाषा अनुसार धन भनेको अन्त्य होइन, कल्याण प्राप्त गर्ने साधन मात्रै हो। सो मान्छे इन्ड के हो त भन्दा मान्छे कतिको सन्तुष्ट भएको छ, सन्तुष्टि भएको छ भने त्यो चाहिँ इन्ड हो, उसले चाहिँ म्याक्सिमाइज गरेर खुसी भएको छ भने त्यो चाहिँ धनको बल्ल सही सदुपयोग भयो भन्ने कुरा गर्छन्। त्यसैले यिनले चाहिँ अलिकति आदर्शवादी कुरा गर्छन्, किनभने सबै मान्छे खुसी नहुन पनि सक्छन् नि त। ओके, ल अब यहाँ थोरै कुराहरू छन्, एकचोटि सरर हेर्नु होला। Economics is science of human activities instead of science of wealth भन्नेले चाहिँ वेल्थ भन्दा पनि मान्छेका त्यस्ता क्रियाकलापहरू हुन् जो चाहिँ भौतिक कल्याण। अब यसले पनि भौतिक र अभौतिक कुराहरू गर्छ कि। उता एडम स्मिथले के भन्यो भने धन भने भौतिक कुराबाट मात्रै प्राप्त हुन्छ भन्यो भने यसले पनि के भन्छ, मान्छेको वेलफेयर, मान्छेको कल्याण भने भौतिक कुराहरू, जस्तो घर, गाडी, बिल्डिङ छ भने भौतिक कुराहरू भए ती कुराबाट चाहिँ मान्छेले वेलफेयर अटेन गर्छ। तर सर्भिसेसहरू, जस्तै मान्छेले सर्भिसहरू रेन्डर गरेको छ, सर्भिसहरू उपभोग गर्दैछौँ हामीले भने त्यो सर्भिसबाट चाहिँ वेलफेयर प्राप्त गर्दैन भन्ने कुरा गर्छ कि यसले पनि। त्यही भएर यसको डेफिनेसन पनि क्लासिफिकेटरी छ, यसले पनि क्लासिफाई गरेको छ, वेलफेयरलाई क्लासिफाई गरेको छ, whether welfare is obtaining from material thing or immaterial thing. Immaterial थिङबाट आउने कुरा चाहिँ वेलफेयर नै होइन। त्यही भएर मान्छेको अर्डिनरी बिजनेस अफ लाइफ भन्ने वर्ड छ यसको डेफिनेसनमा। अर्डिनरी बिजनेस अफ लाइफ भनेको हाम्रो नर्मल डेली लाइफमा त्यस्ता क्रियाकलापहरू गर्छ मान्छेले जहाँबाट चाहिँ उसलाई भौतिक कल्याण प्राप्त हुन्छ। सो मान्छेले भौतिक कल्याण प्राप्त गर्नको लागि एउटा सामान्य जीवनमा के के काम गर्छ ती कामहरूको अध्ययन नै अर्थशास्त्र हो भनेर भन्छ कसले? अल्फ्रेड मार्शलले है। Okay, so economics study of human in relation to ordinary business of life भनेको हाम्रो दैनिक सामान्य जीवन भने अर्डिनरी बिजनेस अफ लाइफ भनेको तपाईँ हाम्रो दैनिक जीवनमा हामीले गर्ने कामहरू, जुन कामहरू चाहिँ भौतिक कल्याण प्राप्तितर्फ उन्मुख छन्, त्यस्ता कामहरू, हाम्रा दैनिक जीवनमा हामीले गर्ने त्यस्ता आर्थिक क्रियाकलापहरू जसको गन्तव्य, जसको चाहिँ उद्देश्य यो भौतिक कल्याण प्राप्त गर्नतर्फ उन्मुख छ, त्यस्ता क्रियाकलापहरू, त्यस्ता एक्टिभिटीहरूको अध्ययन गर्ने भने अर्थशास्त्र हो भनेर चाहिँ मार्सलले भने। मार्शल अर्थशास्त्र भनेको मानिसको साधारण व्यावसायिक जीवनमा गर्ने व्यक्तिगत सामाजिक गतिविधिहरूको त्यस्तो भाग जुन भौतिक कल्याण साधन प्राप्ति र उपभोग गर्नसँग सम्बन्धित छ। प्राप्त पनि गर्नु पर्यो, त्यसलाई युटिलाइज पनि गर्नु पर्यो, अनि त्यसले चाहिँ वेलफेयर म्याक्सिमाइज गर्छ भन्छ। सो यसलाई चाहिँ एक्सेप्ट अथवा यसलाई फलो गर्ने इकोनोमिस्टहरू आर्थर काइल पिगु, क्यानन, यी कुराहरू, यी इकोनोमिस्टहरू छन्। सो अब यसका विशेषताहरू, प्रायोरिटी टु म्यानकाइन्ड, उसले चाहिँ धनभन्दा पनि मानव कल्याणलाई प्रायोरिटी दियो। फर्स्ट प्रायोरिटी भनेको म्यानकाइन्ड हो, अनि त्यही भएर धन is for Mankind, अनि म्यानकाइन्ड अथवा humans are not for only accumulation of wealth. So accumulation of wealth is needed, but more than that it is to focus whether that accumulated wealth is spent on welfare maximization activities or not. त्यही भएर त्यो हामीले अकुमुलेट गरेको धनलाई चाहिँ मान्छेको कल्याणको लागि खर्च गर्नुपर्छ, कल्याणतिर चाहिँ उन्मुख हुनुपर्छ भनेर उनले चाहिँ this definition has stated that economics is on one hand is the study of wealth and on the other hand and more importantly it is the study of human aspect. So यसले चाहिँ ह्युमन वेलफेयरको कुरा गर्छ। अनि अर्को चाहिँ मेटेरियल वेलफेयरको कुरा गर्छ। जुन हामीले ह्युमन वेलफेयर भनिरहेका छौँ, त्यो वेलफेयर चाहिँ कहाँबाट आउँछ त, वेलफेयरको सोर्स के हो त भन्दाखेरि यो चाहिँ activities which are concern with material welfare भनेको त्यस्ता क्रियाकलापहरू, त्यस्ता कामहरू जसको चाहिँ उद्देश्य भौतिक गुड्सहरू, भौतिक चिजहरू हामीले पायौँ, प्राप्त गऱ्यौँ। सो त्यो धन युटिलाइज गरेर भौतिक चिजहरू प्राप्त गर्यो भने बल्ल वेलफेयर पाउँछ मान्छेले भन्छ। So according to this definition, the main concern of activities of ordinary business of life of human being is material welfare. So welfare or satisfaction that is obtained from consumption of physical goods or material goods is called material welfare. Therefore, it excludes the satisfaction that you are obtaining from non-material goods or services. है, यसले चाहिँ के भन्नु त भन्दा welfare only can be obtained from material goods. त्यही भएर मेटेरियल गुड्सबाट वेलफेयर प्राप्त जुन गर्छौँ, त्यही वेलफेयर प्राप्ति गर्नको लागि जति पनि मान्छेले आर्थिक क्रियाकलापहरू गर्छ त्यसकै बारेमा अध्ययन गर्ने विषय भने यो इकोनोमिक्स हो भनेर भन्छ। अर्को चाहिँ study of social, normal and real person. यसले चाहिँ के भन्छ भन्दाखेरि इकोनोमिक म्यानको कुरा गरेको थियो एडम स्मिथले, यसले चाहिँ सोसल म्यानको कुरा गर्छ। रियल पर्सन भनेको those individuals who are living in a organized society, एउटा सङ्गठित समाजमा बस्ने मान्छेहरूको बारेमा अध्ययन गर्छ भन्छ। त्यही भएर यसले समाज बाहिर जङ्गलतिर बस्ने, समाज बाहिर समाजबाट आइसोलेट भएर बस्ने होइन, जस्तो सेन्टहरू हुन्छ, हामीले महात्मा साधुहरू भन्छौँ नि, तिनीहरूको बारेमा फेरि यसले अध्ययन गर्दैन। त्यही भएर यसले पनि एउटा सेक्सनलाई चाहिँ एक्सक्लुड गरेको छ। But more than economic man, this definition talks about those individuals who are living in a society and whose objective is to obtain material welfare, होइन, जसको पनि इच्छा चाहना हुन्छ नि त भौतिक कुराहरू प्राप्त गर्न सकियोस् लाइफमा भन्ने। सो त्यो भौतिक कुरा प्राप्त गर्नको लागि आर्थिक क्रियाकलापहरू गर्दैछन् र एउटा सङ्गठित समाजमा आबद्ध छन्, बसिरहेका मान्छे छन् भने ती सबै मान्छेहरू अर्थशास्त्रको विषयवस्तुभित्र पर्छ। तर समाजभन्दा बाहिर आइसोलेट भएर छुट्टेर बसेका साधु महात्मा होइन, यो सेन्टहरू हामीले भन्छौँ, उनीहरूको बारेमा चाहिँ यसले अध्ययन गर्दैन भन्छ है। अर्को सोसल साइन्स। अब सोसल साइन्स किन भन्दा त्यही मैले अघि माथि कुरालाई लिङ्क गर्न पाइयो होइन। Economics study those human being who live in a society होइन, it does not include isolated person not belonging to a society such as beggar, saint, monk, यिनीहरूको बारेमा चाहिँ अध्ययन गर्दैन। त्यही भएर यो चाहिँ सोसल साइन्स हो भन्छ कि। सोसल साइन्स भनेको समाजको बारेमा, समाजमा बस्ने मान्छेको बारेमा अध्ययन गर्ने सोसल साइन्स हो। यहाँ चाहिँ यसमा फरक के भयो त यो दुइटामा पोइन्ट भन्दा यहाँ चाहिँ इकोनोमिक म्यानको ठाउँमा नर्मल म्यान भने हो, अनि यसले चाहिँ समाजभित्र बस्ने मान्छेको मात्रै अध्ययन गर्ने भएको भएर यसलाई सोसल साइन्स भनेको भन्न पाइयो। अर्को नर्मेटिभ साइन्स, यो कुन अर्थमा आदर्शवादी विज्ञान नर्मेटिभ हो भन्दाखेरि मान्छेले धन कमाएर त्यो धन युटिलाइज गरेर कसरी भौतिक कल्याण अभिवृद्धि गर्न सकिन्छ त, how individual can increase material welfare by utilizing accumulated wealth, यो कुरा चाहिँ इकोनोमिक्समा डिल गर्नुपर्छ भन्छ। त्यो अर्थमा नर्मेटिभ भयो है। सो यसले चाहिँ के भन्दा अर्थशास्त्रले मानिसको भौतिक कल्याण कसरी गर्ने र कसरी बढाउने, मान्छेले कमाएको आर्जनलाई कसरी खर्च गर्दाखेरि उसको भौतिक कल्याण बढ्छ भन्ने कुरा यसले अध्ययन गर्नुपर्छ अथवा अध्ययन गरिन्छ। त्यो अर्थमा उच्च मानव कल्याण गर्ने आधारहरू बारेमा पनि अर्थशास्त्रले अध्ययन गर्नुपर्छ। सो त्यो अर्थमा चाहिँ के हो, यो नर्मेटिभ हो। यसले चाहिँ यसले आइडियोलोजी प्रेजेन्ट गर्छ, यसले आइडियाहरू दिन्छ। जस्तो यो पोजिटिभ नर्मेटिभ कसरी बुझ्नुहोस् भन्दाखेरि तपाईँ एकजना मान्छे बिरामी भएर हस्पिटल जानुभयो अनि डक्टरले रोग के हो पत्ता लगाइदियो, त्यो चाहिँ जे हो त्यही भनिदियो, त्यो चाहिँ पोजिटिभ भयो। अब यो रोगलाई निको पार्नको लागि, यसलाई निदान पार्नको लागि यो औषधि खानुहोस् है भनेर उसले त्यो प्रिस्क्रिप्सन पनि दिन्छ भने त्यो चाहिँ के हो? नर्मेटिभ हो। सो यसले के भन्छ भन्दा मटेरियल वेलफेयर गर्नु छ, ठिक छ, त्यो थाहा पाइयो, तर त्यो मटेरियल वेलफेयर बढाउनको लागि हामीसँग उपलब्ध धनलाई चाहिँ कसरी युटिलाइज गर्ने त, कसरी उपयोग गर्ने भन्ने कुराहरूको बारेमा पनि अध्ययन गर्नुपर्छ भन्छ। So in that sense it is normative science. अब यसका क्रिटिसिजमहरू छन्, undue focus on material thing, होइन, मेटेरियल थिङमा चाहिँ अन्ड्यु फोकस गरेको छ यसले, भनेको खालि मेटेरियल कुरालाई मात्रै फोकस गर्छ वेलफेयरको स्रोत भनेको, त्यो बाहेक अरू कुराबाट पनि मान्छेले चाहिँ मेटेरियल कुराहरूबाट मात्रै होइन, सर्भिसहरूबाट पनि वेलफेयर अब्टेन गर्न सक्छ भन्छ। सो उसले चाहिँ welfare that is obtained from services is ignored by Alfred Marshall. So त्यही भएर चाहिँ यसले अन्ड्यु इन्फ्लुएन्स कहाँ दियो, मेटेरियल कुरालाई मात्रै दियो भन्ने कुरा हो एउटा यो डेफिनेसन। अर्को न्यारो डेफिनेसन भनेको यसले चाहिँ क्लासिफाई गरेको छ, हेर्नु त, use the term material and discussion of material welfare is only part of economics. So definition of this, to define economics in terms of only material welfare. So यसले चाहिँ यसलाई सङ्कीर्ण बनाएको छ, अरू कुराहरू चाहिँ यसले इग्नोर गरेको भएर यसको चाहिँ न्यारो डेफिनेसन भयो भन्ने आधारमा यसलाई चाहिँ क्रिटिसाइज गर्न पाइयो। अर्को चाहिँ weak connection between economics and welfare, अथवा आर्थिक गतिविधि, आर्थिक क्रियाकलाप र वेलफेयर बिचको प्रोपर कनेक्सन कहीँ न कहीँनिर यसले चाहिँ लुज, यो कहीँ न कहीँ विकनेस छ भन्न खोजेको। जस्तै के हुन्छ भन्दाखेरि वेलफेयर म्याक्सिमाइज गर्नुपर्छ भनेर एकातिर एडभोकेसी गर्छ, अनि अर्कोतिर चाहिँ अर्थशास्त्रले यस्ता चिजहरूको पनि अध्ययन गर्छ अथवा इकोनोमिक्सभित्र हामीले यस्ता चिजहरूलाई पनि राख्छौँ जसले खासमा वेलफेयर म्याक्सिमाइज गर्छ, त्यसको बारेमा उनले केही पनि भएन। उसको मेन कन्सर्न वेलफेयर म्याक्सिमाइज गर्नुपर्छ भन्यो, तर जस्तो तपाईँ हामीले कन्ज्युम गर्ने यो जस्तो यहाँ के छ प्रोडक्सन लाइक वाइन, सिगरेट होइन, यी कुराहरू भनेको त खासमा हाम्रो समाजले, तपाईँ हाम्रो बुझाइले चाहिँ यसले त मान्छेको वेलफेयर घटाउँछ भनेर बुझ्छौँ होइन। सो तैपनि इकोनोमिक्समा यी कुराहरूको अध्ययन गरिन्छ, किन तपाईँ हामी सन्तुष्ट हुन्छ भने हामी पैसा तिर्न रेडी छौँ। So we are performing economic activities, तपाईँ कन्जप्सन गर्दै हुनुहुन्छ, त्यसको प्रोड्युसरले प्रोडक्सन गर्दैछ, सो त्यो इकोनोमिक आर्थिक क्रियाकलापभित्र आयो होइन। तर यसले चाहिँ वेलफेयर बढाउनुको सट्टा वेलफेयर त घटाउने काम गर्छ हो। त्यही भएर इकोनोमिक्सको स्टडी र वेलफेयरको प्रोपर कनेक्सन उनले गराएनन्, यी कुराहरू अध्ययन गर्नुपर्छ पर्दैन भनेर उनले केही पनि भनेनन्। सो अर्थशास्त्र र कल्याण बिचको कमजोर सम्बन्ध चाहिँ उनले देखाए भन्न खोजेको है। अनि अर्को चाहिँ वेलफेयर can not measure, उसले भने जस्तो वेलफेयर म्याक्सिमाइज गर्नुपर्छ। So how much is maximum, we can not measure the welfare. Welfare भन्ने चाहिँ एकदमै सब्जेक्टिभ फेनोमेन हो, सो यसलाई हामीले मेजर गर्न मिल्दैन र कतिसम्म म्याक्सिमम हो भन्ने कुरा पनि हामीलाई थाहा हुन्न। त्यसैले यो ठाउँ अनुसार फरक पर्छ, समय अनुसार फरक पर्छ, मान्छे मान्छे अनुसार फरक पर्छ। तपाईँलाई केही चिज एकदम मन पर्ला, तपाईँ एकदम हाइली सेटिस्फाइड हुनुहोला, तपाईँलाई मनै नपर्ला सेटिस्फाइड हुनुहुन्न। अहिले नै मैले पढाइरहेको छु, आज पहिलो पटक पढाउँदैछु, कतिजना सेटिस्फाइड हुनुभएको होला, तपाईँको वेलफेयर बढेको होला, यो ठिक छ है क्लास त मलाई काम लाग्यो भन्ने होला। कति है गफै लाग्यो त नि के पढाएर यसले भन्ने लाग्ला, त्यो के भयो, सेटिस्फाई हुनु भएन, तपाईँ वेलफेयर पाउनु भएन। सो वेलफेयर त मेजर गर्न नमिल्दो रहेछ नि त। अनि जसलाई मन पर्यो कति मन पर्यो त त्यसको पनि मेजरमेन्ट छैन। त्यही भएर वेलफेयर म्याक्सिमाइज गर्नुपर्छ भने so how much is maximum subjective phenomena, त्यसलाई हामीले क्यालकुलेट गर्न मिल्दैन। त्यो अर्थमा यो डेफिनेसनले भने जस्तो वेलफेयर म्याक्सिमाइज गर्न सजिलो छैन भन्ने क्रिटिसिजम हो। अनि यसको ह्युमन साइन्स भनेको अब समाज बाहिर बस्ने मान्छेले पनि त वेलफेयर गरिरहेको हुन्छ नि, उनीहरूको पनि त इकोनोमिक एक्टिभिटिजमा इन्भल्भमेन्ट छ, समाज बाहिर बस्ने साधु सन्तहरूको पनि होइन। सो त्यस्ता मान्छेलाई यसले एक्सक्लुड गरेर ह्युमन साइन्सलाई चाहिँ इग्नोर गर्यो भन्न खोजेको। So according to Alfred Marshall, economics studies the behavior of those human beings who are living in a society, but critics of this definition argue that economics should study total human being, whether they have actively participated in the social functions or isolated from the society. So human science भनेको सबै मान्छे राख्नुपर्छ। ह्युमन साइन्स हेर्नु त economic man Adam Smith, social अथवा यो सोसल म्यान अथवा समाजभित्र बस्ने नर्मल म्यान यो अल्फ्रेड मार्शल, त्यस पछाडि ह्युमन साइन्स सबै भएभरका मान्छे राख्नुपर्छ, रबिन्सको कुरा आउँछ। सो थर्ड डेफिनेसन रबिन्सको त्यही कुरा आयो। अब रबिन्सले चाहिँ उसको मोडर्न डेफिनेसन अरूभन्दा साइन्टिफिक डेफिनेसन हो। उनले 1932 मा बुक पब्लिस गरेको essay on the nature and significance of economics. यसमा चाहिँ इकोनोमिक्स भनेको चाहिँ त्यस्तो विषय हो एउटा, उसले चाहिँ इकोनोमिक्सलाई फिजिकल साइन्सकै रूपमा लिन्छ। फिजिकल साइन्स अथवा पियर साइन्सका विषयहरू जस्तो साइन्सका पियर सब्जेक्टहरू छ, कज एन्ड फ्याक्ट रिलेसनहरू छ, त्यसरी नै इकोनोमिक्समा पनि कज एन्ड फ्याक्ट रिलेसन छ। कज भनेको इकोनोमिक प्रब्लम इमर्ज हुनु फ्याक्ट हो होइन, तपाईँ हामी सबैको लाइफमा आर्थिक समस्याहरू पैदा हुन्छ त्यो फ्याक्ट हो, त्यसको लजिकल कारण छ, त्यसको कारण भनेको स्कार्सिटी अफ रिसोर्सेस। त्यही भएर ती हामीले आउन सक्ने प्रब्लमहरूलाई डिल गर्नको लागि, हाम्रा सीमित स्रोत साधनहरूलाई बहु महत्तम तरिकाले, अप्टिमम तरिकाले युटिलाइज गर्नुपर्छ भन्ने चाहिँ यो डेफिनेसन कन्सर्न हो। So economics is science that studies human behavior as a relationship between unlimited wants and scarce means which have alternative uses. So that creates problem in economy and solving all those problem is duty of economist भन्छ। सो यो डेफिनेसनलाई चाहिँ स्टिगलर, पेटर यिनीहरूले चाहिँ सपोर्ट गरेको छ। सो उनीहरूले फलो गरेको भयो। यसका विशेषता के हुन्छ भन्दा मान्छेका असीमित चाहनाहरू हुन्छन् भन्छ है। एउटा चाहना सकिने बित्तिकै अर्को चाहना अटोमेटिकली आउँछ। सो चाहिँ limitless wants are there for each and every individual. So this definition believes that human wants are unlimited and never be fulfilled. When one want is satisfied, another want emerges immediately. So there is a cycle of human wants and that cannot be fulfilled. त्यसले नै अर्थशास्त्रको विषयवस्तुलाई पैदा गर्छ है भन्छ यसले। त्यस पछाडि अनलिमिटेड वान्ट्स एकातिर छन् हेर्ने, यसले समस्या पैदा गर्ने आधार यहाँनिर छ। अर्को चाहिँ means to fulfill those wants are available in limited quantity. So scarce means भनेको means refers to resources. Resources available to satisfy unlimited wants are always in limited amount or they are scarce in availability. So scarcity refers to the situation of not being able to fulfill unlimited wants. अब हेर्नु है, तपाईँ हामीले अहिलेसम्म स्क्यासिटी भने सप्लाई भन्दा डिमान्ड धेरै भएको बुझ्छौँ होइन। मार्केटमा डिमान्ड धेरै छ, सप्लाई कम छ भने स्क्यासिटी ठिकै छ। त्यो अर्डिनरी म्यान, एउटा नर्मल इकोनोमिक्स नपढेको मान्छेको लागि सर्टेज भनेको थियो। तर अब आजदेखि अथवा बुझ्नुभयो होला धेरैजनाले, स्क्यासिटी अथवा सर्टेज भने चाहिँ के हो त इकोनोमिक्समा भन्दाखेरि condition of having limited resources to fulfill all the demands. तपाईँका डिमान्ड त धेरै छन्, त्यो सबै डिमान्ड एकैचोटि फुलफिल गर्न सक्नुहुन्न नि। के कारणले? मार्केटमा वस्तु नभएको हो र नेपालमा अभाइलेबल नभएको गुड्स पनि त तपाईँलाई किन्न मन लाग्ला नि, तपाईँले चाह्यो भने त विदेशबाट पनि मगाउन सक्नुहुन्छ। सो मार्केटमा सबै कुरा सफिसियन्टली अभाइलेबल छ भनेको अनलिमिटेड सप्लाई छ भन्न खोजेको होइन, सफिसियन्टली अभाइलेबल छ मार्केटमा त। तपाईँ हामीले किन्न खोजेको चिज सफिसियन्टली पाइन्छ मार्केटमा, तर त्यो सबै चिज एकैफेर हामी किन्न सक्दैनौँ। के कारणले? लिमिटेड रिसोर्सेस कारण हो। कुनै पनि मान्छेले आफूलाई चाहिएका सबै वस्तु तथा सेवाहरू सीमित स्रोत साधनका कारण एकैपटक किन्न नसक्नुलाई के भन्छ? स्क्यासिटी भन्छ। So that creates problem in economy. Therefore whenever you have to face problem of scarcity, you need to make proper choice. So त्यो कसरी चोइस बनाउने, कसरी चाहिँ हामीले चुज गर्दा छनौट कसरी गर्ने भनेर छनौटको विज्ञान हो क्या यो चाहिँ। छनौट कसरी गर्ने, यसरी छनौट गर्नुहोस् कि जुन छनौटले तपाईँलाई चाहिँ अधिकतम सन्तुष्टि दियोस्, जुन छनौटले चाहिँ तपाईँलाई इफिसियन्ट आउटकम दियोस्, त्यो चाहिँ यो डेफिनेसनले भन्ने कुरा त्यही नै हो। So resources to fulfill needs are limited, therefore scarce means. अनि अल्टरनेटिभ, एउटा समस्या त यहीँनिर छ हेर्नु, समस्या समस्या अनलिमिटेड वान्ट छ, त्यसलाई फुलफिल गर्ने स्रोत सीमित छन्, त्यसमाथि झन् त्यसको अल्टरनेटिभ युज छ। म यो कामको लागि भनेर पैसा छुट्याएको, त्योभन्दा अर्कै काम आइदियो इमर्जेन्सी। त्यही भएर के रहेछ, अल्टरनेटिभ युज भएको कारणले यसमा खर्च गरौँ कि त्यसमा खर्च गरौँ, कुन चिजमा खर्च गरौँ, कति खर्च गरौँ भनेर त एनी टाइम हामीलाई समस्या हुन्छ। हो, त्यो समस्या चाहिँ हामीले अर्थशास्त्र बुझेका छौँ भने यो चिजबाट मैले सबभन्दा धेरै सन्तुष्टि पाउँछु, एउटा आधार त भयो नि त। कसरी चाहिँ एक्सपेन्ड गर्ने त, कुनमा कति पैसा खर्च गर्ने, कुन चिजलाई चाहिँ पहिला मैले फुलफिल गर्ने, कुनलाई सेकेन्ड थर्ड भनेर छुट्याउनु त पर्यो। यो त समस्या तपाईँ हाम्रो सबैको लाइफमा पर्छ। हो, अर्थशास्त्र भन्ने विषयले कसरी सहयोग गर्छ त भन्दा यस्तो चिज छान जुन चिजले तँलाई सबभन्दा अधिकतम सन्तुष्टि दिन्छ, यस्तो चिजमा पैसा खर्च गर जुन चिजलाई नभई नहुने हो, जुन चिजले चाहिँ अधिकतम सन्तुष्टि दिएको छ। सो एउटा फाउन्डेसन त्यसले डेभलप भयो, एउटा क्राइटेरिया त्यसले डेभलप गरिदियो होइन। ओके, सो तिनवटा कुरा यही भयो। अनि wants to differ in urgency भनेको हाम्रा जति पनि निड एन्ड वान्ट्सहरू छन्, त्यो मैले यो छान्ने भनेर सोचिरहेको थिएँ, तर केही कुरा इमर्जेन्सी पऱ्यो भने इमर्जेन्सीमा चाहिँ हाम्रा निड एन्ड वान्ट्सहरू हामीले ऱ्यासनली छनौट नगर्न सकौँला। जस्तो चार पाँचवटा अप्सन थियो तपाईँहरूसँग, लिमिटेड पैसा थियो, त्यो मध्ये एउटा बेस्ट अप्सन चाहिँ घुम्न जाने छान्नु भएको थियो पैसा युटिलाइज गर्दा भने। अब तपाईँको परीक्षा आइदियो त लोकसेवाले रुटिन निकालिदियो भने अब त तपाईँको वान्ट के हुन्छ सुरुमा, बरु यता क्लास लिने, पैसा कहाँ खर्च गर्ने, अब घुम्न जाने पैसा पनि कहाँ खर्च गर्नु पऱ्यो, क्लास लिने, बुकहरू किन्ने, के छ म्याटर आएको त्यो कुराहरू हेर्ने होइन। सो भनेको इमर्जेन्सी आयो भने इमर्जेन्सीमा चाहिँ हामीले माथि भने जस्तै बेस्ट छान्नुपर्छ भन्ने कुरा काम नलाग्न सक्छ, अथवा त्यो बेस्टको ऱ्याङ्किङ हिजो मेरो एउटा थियो, आज due to emergency, due to occurrence of any urgency emergency त्यो चाहिँ ऱ्याङ्किङ चेन्ज भयो अथवा त्यो चेन्ज हुनसक्छ भन्छ है त। अनि अर्को साइन्स अफ चोइस हो, त्यही भएर due to limited resources, unlimited wants and alternative uses of resources in each and every economic decision of human life we have to face problem of choice. And economics is the subject which studies or which guides us to choose in a best way. Therefore, economics science of choice भन्छ। So when the okay, यसले के भन्न खोज्या भन्दा यो अलिकति लेखा अलिक मिलाएर रहेछ के हो हेर्नु होला है। यो चाहिँ According to Robbins, problem of choice is economic problem. So यो प्रब्लम अफ चोइस भनेर बुझ्नुभएको छ, लिमिटेड रिसोर्सेस छ, अनलिमिटेड वान्ट छ, कुन चाहिँमा पैसा खर्च गर्ने, कुन चाहिँ वान्ट पहिला फुलफिल गर्ने तपाईँले छान्नुपर्ने हुन्छ। त्यो छान्ने कुरा चाहिँ अर्थशास्त्रले सिकाउँछ, त्यो अर्थमा साइन्स अफ चोइस हो भन्छ। सो यो के गरी सिकाउँछ भन्दा इकोनोमिक प्रब्लम एक्जिस्ट हुने मेन कारण भनेकै प्रब्लम अफ चोइस हो, अनि existence of scarcity and problem of choice. So due to existence of problem of scarcity and problem of choice, all the further subject matter of economics is being developed है। यहीँको माध्यमबाट हामीले अब तपाईँ एज अ कन्ज्युमर लिमिटेड पैसा छ, के किन्ने भन्ने पहिला छान्नुपर्छ नि मार्केट, के किन्ने त सुरुमा किन्नु त छ तर के किन्ने, के किन्ने भन्ने कुरा छानिसकेपछि अब कति किन्ने, अनलिमिटेड किन्न पैसा छैन, कति किन्ने होइन, अनि कहाँबाट किन्ने हो, यस्ता खालका समस्या आउँछन्। त्यस्तै प्रोड्युसरको लागि what to produce, मार्केटमा जे उत्पादन गरे पनि बिक्री हुन्छ, के चाहिँ प्रोडक्सन गर्ने समस्या होला, त्यस पछाडि कति प्रोडक्सन गर्ने अनि कसरी लेबर युज गर्ने, क्यापिटल युज गर्ने होइन, कसका लागि, कुन चाहिँ सेक्सनको लागि हामीले समाजमा बस्ने धनी मान्छेलाई उत्पादन गर्ने हो कि गरिब मान्छेलाई उत्पादन गर्ने हो कि मिडियम इन्कम भएकोलाई उत्पादन गर्ने हो। सो यी इस्युजहरू सबै कहाँबाट आएको? Scarcity of resources, unlimited wants, अनि त्यस पछाडि साइन्स अफ चोइस, यी कुराहरू सिकाउने, ती दुइटालाई सोल्युसन गर्ने काम इकोनोमिक्सले सिकाउँछ by providing us different tools, different criterias based on which you can make a proper choice. So economics त्यो अर्थमा साइन्स अफ चोइस हो भन्न पाइयो है। यसका क्रिटिसिजम छन्, neglects burning issues of modern economy, अहिलेका आधुनिक समाजका मोडर्न अर्थतन्त्रका समस्याहरू, गरिबी, अनि त्यस पछाडि यो जे पनि हाम्रा मेजर इकोनोमिक प्रब्लमहरू के छन्, म्याक्रो इकोनोमिक प्रब्लम्सहरू, सोसल प्रब्लम्सहरू, unemployment, inflation, economic growth, economic development, यी इस्युजहरू यसमा सबै इग्नोर गरिएको छ भने। अर्को चाहिँ hidden concept of welfare, welfare कहीँ न कहीँ लुकेको छ। यसले पनि फेरि पोजिटिभ साइन्सको कुरा गर्छ, इकोनोमिक्स पोजिटिभ साइन्स हो जसले चाहिँ तपाईँ हाम्रो लाइफमा एक्जिस्ट भएको fact problem, scarcity of choice अथवा sorry scarcity of resources and unlimited wants. So त्यो कुरा चाहिँ फ्याक्ट हो, प्रत्येक मान्छेको लाइफमा हुन्छ, त्यसको बारेमा अध्ययन गर्छ भन्छ। तर अर्कोतिर यसले के भन्छ भन्दा इकोनोमिक्सले चाहिँ कुनै पनि मान्छेले कसरी आफ्नो सेटिस्फ्याक्सन म्याक्सिमाइज गर्ने भन्ने कुरा पनि अध्ययन गर्नुपर्छ है। भनेको लिमिटेड रिसोर्सेसलाई युज गरेर यसरी लिमिटेड रिसोर्सेस छ, अनलिमिटेड वान्ट्सहरू छ, सो त्यो बेला चाहिँ युटिलिटी म्याक्सिमाइज, सेटिस्फ्याक्सन म्याक्सिमम हुने गरेर छनौट गर भन्ने कुरा यसले सिकाउँछ भन्छ। त्यसरी केही कुरा यसरी गर भनेर सिकाउने बित्तिकै यो के हुन्छ, वेलफेयरको कुरा गर्छ, यसले चाहिँ नर्मेटिभको कुरा गर्छ। त्यही भएर हिडन कन्सेप्ट अफ वेलफेयर छ है, यसमा लिमिटेसन भयो। अर्को सेल्फ कन्ट्राडिक्टरी, पोजिटिभ कुरा पनि गर्छ, इकोनोमिक्स पोजिटिभ साइन्स हो भन्छ, फेरि यसले चाहिँ युटिलिटी म्याक्सिमाइजेसन यसरी गर्नुपर्छ भनेर सिकाइदिन्छ, अथवा you have to make choice in such a way that from that choice you will be able to obtain maximum level of satisfaction. त्यो भने त्यसले नर्मेटिभ कुरा गर्दैछ, फेरि यसरी गर भनेर पनि सिकाउँदैछ, त्यो नर्मेटिभ भयो। त्यही भएर आफैमा विरोधाभासी छ भन्न पाइयो। Economics is not only a positive science हो, यसले इकोनोमिक्स पोजिटिभ साइन्स हो भने भएर यो पोजिटिभ मात्रै होइन, इकोनोमिस्टको काम अथवा इकोनोमिक्सका थ्योरीहरूको काम के हो भन्दा प्रब्लम आइडेन्टिफाई मात्र नगरेर प्रब्लमलाई कसरी सोल्युसन गर्ने भन्ने पनि उसको उद्देश्य हुनुपर्छ। त्यो अर्थमा economics is not only positive science, it is normative science also भन्ने चाहिँ यसको क्रिटिसिजम भयो। अनि अर्को चाहिँ इन्कम्प्लिट है। अब जस्तो कहिलेकाहीँ के हुन्छ भन्दा खालि यसले स्क्यासिटीको मात्रै कुरा गर्छ, केही कुरा एक्सेस हुँदा पनि त प्रब्लम हुन्छ नि। जस्तो 1930s आएको प्रब्लम भनेको के हो, एक्सेस सप्लाई भएर प्रब्लम आयो, ग्रेट डिप्रेसन सुन्नु भएको होला, विश्व आर्थिक मन्दी, त्यो चाहिँ एक्सेस भएर प्रब्लम आएको। अनि अर्को कुरा चाहिँ केही कुरा एक्सेस भयो भने झन् यसले नेगेटिभ प्रभाव, जस्तो लेबर रिसोर्सेस एक्सेस भयो तर त्यो अनुसारका रोजगारीका अवसर छैनन्, लेबर रिसोर्सको सप्लाई एक्सेस भयो भने त्यसले अनइम्प्लोइमेन्ट प्रब्लम क्रिएट गर्छ। सो जहिले पनि एक्सेस हुनु मात्रै समस्याको समाधान होइन, some excesses are main reason for problem, so that is not mentioned in this definition. Therefore, that is also one of the criticisms that we include in criticisms of Robbins definition. Okay, अब एकचोटि सर यहाँ हेर्नु होला यो कम्पेरिजन के छ होइन। कम्पेरिजन भनेको यो दुईटा बिचको, अब स्पेसली एडम स्मिथको त्यति सोध्दैन, कुन डेफिनेसन उत्कृष्ट भन्दा अल्फ्रेड मार्शल र उसको के भन्छ एडम स्मिथको भन्दा रबिन्सको डेफिनेसन उत्कृष्ट हो भनेर हामीले भन्छौँ। त्यसका लजिकल पोइन्ट्स मैले राखिदिएको छु। कम्पेयर गर भन्यो मार्शल र रबिन्सको भन्दा यी दुईटाका समानता के छन् र दुईटाका भिन्नता के छन् खोज्नुपर्छ। विषयवस्तुको यो दुइटैको विषयवस्तु उस्तै उस्तै छ, दुइटैको फोकस ह्युमनमा छ, वेल्थलाई चाहिँ युटिलाइज गरेर युटिलिटी म्याक्सिमाइज गर भन्ने नै छ दुइटैको। त्यही भएर both of the definition have similar subject matter and both of the definition have concentrated on human or human satisfaction more than wealth. So त्यो अर्थमा दुइटै समान छन्। दुइटैको अब्जेक्टिभ चाहिँ अप्टिमाइजेसनतिर ओरिएन्टेड छ। अप्टिमाइजेसन भनेको युटिलिटी म्याक्सिमाइज गर्नुपर्ने भन्छ एउटाले, एउटाले मेटेरियल वेलफेयर म्याक्सिमाइज गर भन्छ, अर्कोले चाहिँ युटिलिटी म्याक्सिमाइज गर भन्छ। सो केही कुरा हामीले म्याक्सिमाइज गर्नु छ, मिनिमाइज गर्नु छ, त्यसलाई अप्टिमाइजेसन भन्छ। सो दुइटैको कन्सन्ट्रेसन अप्टिमाइजेसनसँग छ, both definition focus on optimization. So त्यो पनि सिमिलारिटी छ भने दुइटैको बेसिक पिलर भनेका चाहिँ आर्थिक क्रियाकलापहरू, कन्जप्सन, प्रोडक्सन, एक्सचेन्ज, यी कुराहरू, यी आर्थिक क्रियाकलापहरू गर्दाखेरि भौतिक कल्याण प्राप्त हुन्छ भन्छ उसले। अनि यिनै आर्थिक क्रियाकलापहरू हामीले पर्फर्म गर्दाखेरि हामीले चाहिँ साइन्स अफ चोइस युज गर्नुपर्छ अथवा इकोनोमिक्सलाई चाहिँ इकोनोमिक्सको थ्योरीहरू युज गरेर हामीले प्रोपर चोइस गर्नुपर्छ भनेर इकोनोमिक्सका मेजर पिलर भनेर दुइटै डेफिनेसनले यी कुराहरूलाई लिन्छ। अनि इकोनोमिक्स एज अ साइन्स दुइटैले चाहिँ अर्थशास्त्रलाई विज्ञानको रूपमा परिभाषित गरेको छ अथवा साइन्टिफिक वेबाट हेरेको छ। So these are major similarities. अर्को चाहिँ दुइटैका अजम्सनहरू पनि ऱ्यासनल ह्युमन बिहेभियरको अजम्सन छ दुइटैमा। If human beings are rational, then they always try to get maximum welfare as well as maximum satisfaction. So यो दुइटैको पनि अजम्सन पनि सिमिलर छ। यो अर्थमा सिमिलारिटिज भए। अब डिफ्रेन्सेस हेर्नुहुन्छ भन्दा डिफ्रेन्सेसमा चाहिँ मार्सलले चाहिँ मेटेरियल एक्टिभिटिजको मात्रै कुरा गर्छ, यसले मेटेरियल र इमेटेरियल दुइटै which are use to maximize satisfaction त्यो कुरा गर्छ। अनि यसको चाहिँ सोसल साइन्स हो भने यो चाहिँ नेचुरल साइन्सको कुरा गर्छ अथवा प्योर साइन्सको कुरा गर्छ, पोजिटिभ साइन्सको कुरा गर्छ लाइक फिजिक्स, केमिस्ट्री होइन। अनि यसमा चाहिँ डेफिनेसन क्लासिफिकेटरी हो, मेटेरियल र इमेटेरियल भनेर क्लासिफाई गरेको छ सोर्स अफ वेलफेयर भने। यसले चाहिँ universal phenomenon that is an economic problem that appears due to multiple wants and scarce means यो कुरा गर्छ। सो यसले चाहिँ कुनै पनि क्लासिफिकेसनको कुरा गर्दैन, यसले चाहिँ युनिभर्सालिटीका कुराहरू गर्छ। अनि वेलफेयर भर्सेस स्क्यासिटी, यसले चाहिँ Marshall definition is based on idea of human material welfare, यो चाहिँ scarcity of resources and their choice यसमा बेस्ड छ। अनि यो चाहिँ वेलफेयर भन्ने कुरा यसले जुन फोकस गरेको जस्तो क्वालिटेटिभ कुरा हो भने scarcity can be measured, it can be measured accurately in mathematical number, त्यही भएर यो चाहिँ quantitative phenomenon. So these are major differences between Marshall's definition and Robbins definition. So यसरी सोध्यो, कम्पेयर गर भन्यो, तुलना गर भन्यो भने समानता र विभिन्नता दुइटै राख्नुपर्छ। इन्टर रिलेसन हेर भन्यो, दुइटैको कम्पेयर एन्ड कन्ट्रास्ट भन्यो भने you have to explain, you have to analyze from the similarities side of angle as well as differences, दुइटैबाट हेर्नुपर्छ। अब यो अल्टिमेटली यसको लास्ट पार्ट है त, यो डेफिनेसन पार्टको लास्ट क्वेसन हो, अरू हामीले धेरै हेर्नु पर्दैन। किन रबिन्सको डेफिनेसनलाई अरू डेफिनेसनभन्दा उत्कृष्ट मानिन्छ त भन्दा it is not a classificatory. पहिला चाहिँ यसले कुनै पनि कुरालाई डिभाइड गरेको छैन, कुनै पनि कुरालाई लिमिटमा राखेको छैन, युनिभर्सल फ्याक्टरहरूले इन्क्लुड गरेको छ, therefore it is superior. अनि it applies in all the forms of economics, whether it is developed, developing, market oriented, socialistic, mixed economic system, जुनसुकै आर्थिक सिस्टम होस्, जुनसुकै देशको आर्थिक अवस्था होस्, सबै टाइपका अर्थतन्त्रहरूमा यो लागू हुन्छ। That is second point of superiority of Robbins definition. अर्को चाहिँ यसले इकोनोमिक्सलाई पोजिटिभ साइन्सको रूपमा स्टेट गर्छ। जस्तो के भन्छ भन्दा it tries to turn economics into the form of positive science by stating economics as a positive science and studying the actual problem of human life. Normative science भने नराम्रो राम्रो भन्दा पनि नर्मेटिभ कुरा चाहिँ आदर्शवादी कुरा सबै फुलफिल नहुन सक्छ होइन। जस्तो सबै मान्छेको सेटिस्फ्याक्सन म्याक्सिमाइज गर्नुपर्छ भन्यो भने that is idealistic approach अथवा that is idealistic statement that there is no any rule अथवा कुनै पनि त्यस्तो रुलहरू छैन, कुनै त्यस्तो प्रिन्सिपल छैन जसले चाहिँ सबै मान्छेलाई सेटिस्फाइड गर्न सकोस्, सबै मान्छेको वेलफेयर म्याक्सिमाइज गर्न सकोस्। त्यो अर्थमा त्यो चाहिँ एकदमै आइडियलिस्टिक कुरा हुन्छ। जस्तो मैले यहाँ ए म तपाईँ सबैलाई एकदम राम्रो गर्न सक्छु भन्यो भने कतिजनालाई मैले पढा मनै नपर्ला, कतिजनालाई चित्त नबुझ्ला, त्यो सकिँदैन नि त। त्यो चाहिँ आदर्शवादी कुरा हो। हामी तपाईँहरू सबैको जिम्मा लिन्छौँ, सबैलाई पास गराउँछौँ भनेर आदर्शवादी कुरा भयो। त्यो चाहिँ त्योभन्दा हामी प्रयत्न गर्छौँ, यो कुराहरू दिने हो, तपाईँले ट्राई गर्नु सकिन्छ भने सँगै जाउँला भन्यो भने त्यो चाहिँ फ्याक्ट हो नि त होइन। हो, यो फ्याक्टका कुराहरू यसले प्रेजेन्ट गर्छ, त्यही भएर यसलाई एक्सेप्ट गर्न सजिलो छ। तर यसले चाहिँ वेलफेयर म्याक्सिमाइजै गराउँछु भनेको भए यो पनि नर्मेटिभ हुन्थ्यो। त्यो नर्मेटिभ कुरा सबै ठाउँमा अप्लाई नहुन सक्छ अथवा that fully can not be implemented. Therefore यो चाहिँ यसको जुन पोजिटिभ स्टेटमेन्ट छ त्यो चाहिँ अरूभन्दा सुपेरियर भयो भन्न पाइयो। अनि it guides all the economic participant to optimize their goals by utilizing limited resources having alternative uses. जति पनि इकोनोमिक एजेन्ट्सहरू छ, इकोनोमिक पार्टिसिपेन्टहरू छ, ती सबैले तिमीहरूसँग भएको उपलब्ध स्रोत साधनलाई यसरी प्रयोग गर, यसरी चुज गर, यसरी सिलेक्सन गर, यसरी छनौट गर, त्यहाँबाट चाहिँ तिमीहरूको चाहिँ युटिलिटी म्याक्सिमाइज हुन सकोस् भन्ने कुरा यसले गर्छ। सो सबै आर्थिक सहभागीहरूलाई वैकल्पिक उपयोग भएका सीमित स्रोतहरू प्रयोग गरेर आफ्नो लक्ष्यहरू अनुकूल गर्न मार्गदर्शन गर्छ। त्यो अर्थमा पनि यो सुपेरियर भयो। अनि it motivates all the economic agents to make rational decision in the state of scarcity of resources. यसले कन्डिसन नै त्यो राखिदिएको छ। किन? If you are able to make rational decision, if you are making rational choice, then you are getting your utility be maximized. नत्र हाम्रो rational choice छैन भने युटिलिटी म्याक्सिमाइज नहुन सक्छ अथवा हामीले चाहिँ बेस्ट युटिलाइज गर्न नसक्छौँ। यस गरिसकेको छ है, सबै गरिसकेको छ मैले। नेपाली इङ्ग्लिस छैन, इङ्ग्लिस मात्रै छ, नेपालीको चाहिँ एक दुई दिन टाइम लाग्छ है छुट्टै नेपालीमा राख्नलाई, यो सबै छुट्याउनु पर्छ अनि ओके। त्यस पछाडि this definition has included all human being, not only individual living in a society. यसले सबै कुरा राखेको छ, समाजमा बस्ने, समाज बाहिर बस्ने सबै मान्छेहरूको बारेमा अध्ययन गर्छ भनेको छ। अनि it has widened the scope of economics, होइन? किन भन्दाखेरि यसले चाहिँ यो साइन्टिफिक छ, अहिलेको ह्युमन लाइफको फ्याक्ट कुरालाई यसले इन्क्लुड गरेको छ। त्यही भएर चाहिँ इकोनोमिक्सको अध्ययन खालि वेलफेयरसँग मात्रै होइन, खालि धनसँग मात्रै होइन, अर्थतन्त्रका अथवा ह्युमन लाइफका सबै डाइमेन्सनसँग यसले टच गर्छ। त्यही भएर यसले चाहिँ ब्रोडर स्कोप डेभलप गर्यो। अनि it is universally accepted definition as the problem of scarcity and choice are faced by all the countries of the world. So यति कुरा लेख्नुभयो भने यो चाहिँ रबिन्सको डेफिनेसन यो कारणले अरूको भन्दा सुपेरियर छ भन्न पाइयो। ल, आज मैले यति नै गरेँ हाम्रो फर्स्ट पार्ट डेफिनेसनको पार्ट। अब भोलि चाहिँ हाम्रो सब्जेक्ट म्याटर र अनि माइक्रो म्याक्रोका फाउन्डेसन सकाएर हामी म्याक्रो इकोनोमिक इन्डिकेटरमा इन्ट्री गर्छौँ है। केही छ भने सोध्नु त। ट्राई गर्छु ल 5 बजेबाट पढ्नलाई है। यो नोट त सबै प्रोभाइड गरिदिएको छु मैले उसमा होइन, रेडमा सबै छ, एकचोटि उता कुरा गर्नु ल, पाउनुहुन्छ। यो मेटेरियलले मैले के भन्दा मैले प्रोभाइड गर्छु तपाईँहरूलाई, तपाईँहरूलाई नै दिनको लागि हो है। अथवा त्यहाँ अब एकचोटि यो सबै मैले प्रोभाइड गरेको छु, रेडमा एकचोटि कुरा गर्नु न है, त्यहाँ छ, उहाँहरूले बुककै माध्यमबाट प्रोभाइड गर्नुहुन्छ कि। हुन्छ ल, क्वेसन आन्सर बेसमा पढौँ भन्ने सबैजना हुनुहुन्छ भने क्वेसन आन्सर बेसमै पढौँ ल। एकचोटि तपाईँहरू उता सल्लाह गर्नु, तपाईँहरूको भाइबर साइबर ग्रुपहरू होला, त्यहाँ पोल क्रिएट गर्नुहोस्, क्वेसन आन्सर बेसमा गर्ने कि नर्मली गर्ने, कुन मेजोरिटी हुन्छ त्यही अनुसार गरौँला है। ओके ल, thank you everyone, bye. Printed बुकमा सबै छ, यो पुरै यही पठाएको मैले, सबै छ यिनीहरू। के छुटाउनु भयो उहाँहरूले, एकचोटि हेर्नु पर्ला है, एकचोटि म आफै हेर्छु बुक के के गर्नुभएको रहेछ। Okay, thank you everyone, bye. एकचोटि तपाईँहरू सल्लाह गर्नु ल कसरी जाने होला। म जुन भन्नुहुन्छ क्वेसन आन्सरमा जानुहुन्छ भने मैले क्वेसन बनाएर त्यो बेला आन्सर भन्नुपर्छ होइन, नत्र यत्तिकै जाने हो भने त केही समस्या भएन।